Robo Sande Kata Kata Kende
Holy Baba Baba Shedere Beala Basanta
आउनुहोस्, हामी प्रार्थना
Koto Robo Rahande Ribi Hoto Robo Hondo Robo Hondo Robo Hola Base Robo Hondo Robo Shalaba Hoto Robo Shalaba Kande Kete Ribi Koto Robo Shalaba Sande.
Ikatoro no sere Beala Riba Mama Mama Baba
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँ नै रहिरहन्छ। तपाईँलाई विशेष गरी धन्यवाद दिँदछौँ आजको यो सुन्दर बिहानको लागि। र प्रभु, तपाईँले हामीलाई यसरी टाढा नजिकबाट हामी भेला गर्नुहुन्छ अनि यो हाम्रो आफ्नो इच्छाले होइन, हाम्रो आफ्नो योजनाले पनि होइन, तर प्रभु साँच्ची नै तपाईँले यहाँ एक एकजनालाई अनि प्रभु तपाईँले उनको भित्र अन्तस्करण र हृदयमा आज साँच्ची नै प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति प्रभु तपाईँले उनीहरूलाई त्यो भिजन तपाईँले दिनुभएको छ, आफ्नो जातिप्रतिको त्यो माया तपाईँले दिनुभएको छ। अनि साँच्ची नै मरिरहेको आत्माहरूप्रति प्यारो प्रभु आज एउटा कन्सर्न उनीहरूको प्यारो प्रभु आज वास्ता प्यारो प्रभु उनीहरूले देखाइरहेका छन्। प्रभु, यो सबै कुरो चाहिँ तपाईँबाट भएको हो र तपाईँले नै अनि प्रभु यो सबै कार्य गर्न भएको हो। आज हामी त प्रभु सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। हामी प्यारो प्रभु हाम्रो ज्ञान सीमित छ, हाम्रो बुद्धि सीमित छ, हाम्रो सल्लाहहरू सीमित छ, तर तपाईँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ र सो पवित्र आत्मा तपाईँले नै हामीलाई तपाईँको योजना र इच्छा अनुसार डोर्याउनुहुन्छ। र यस बिहानको घडी पनि प्रभु आज हामी फेरि पनि तपाईँमा कम्प्लिटली सरेन्डर गर्दै, तपाईँमा निर्भर हुँदै हामी प्रार्थना गर्न आएका छौँ। आज प्रभु यो समयमा तपाईँको उपस्थिति आउँदै गर्दाखेरि हामीले यति समय प्रार्थना गऱ्यौँ, यति वर्ष भयो प्रार्थना गरेको भनेर हामी कदापि घमण्ड गर्दैनौँ। किनभने प्रभु आज हामी घमण्ड गर्छौँ भने आज तपाईँको सहायतामा, तपाईँको अनुग्रहमा, तपाईँले गर्नुभएको काम र कार्यमा हामी घमण्ड गर्छौँ। किनभने पवित्र आत्मा तपाईँको सहायता बिना त हामी एक पल पनि आज रहन सक्दैनौँ, न त केही गर्न सक्छौँ। यदि गरिहाल्यो भने पनि प्रभु त्यो सबै आज काठ घाँस र परालको कुराहरू जस्तो हुन जान्छ। र प्रभु हामी यो समयमा तपाईँको उपस्थिति अघि प्रार्थना गर्दै गर्दाखेरि यो विश्वास लिएर आएका छौँ कि आज एक एकवटा शब्द, यानि प्रभु शब्द मात्र नभएर हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो आत्मामा, प्राणमा प्रभु भएको, हाम्रो कल्पनामा, हाम्रो भावनामा, हाम्रो सो इच्छा, हाम्रो हृदयमा भएका सबै कुरोलाई तपाईँले जान्न र बुझ्नुहुन्छ। र त्यति मात्र नभएर तर हाम्रो एक एकजनाको प्रभु आज हाम्रो सुस्केरा, हाम्रो क्रन्दन, हाम्रो अन्तर्विन्ती, हाम्रो प्रार्थनालाई तपाईँले सुनि पनि दिनुहुन्छ भन्ने अनि प्रभु त्यो विश्वासमा हामी तपाईँको उपस्थितिमा आएका छौँ। र त प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्दै हुनुहुन्छ। र त प्रभु तपाईँले तपाईँको महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ। र त प्रभु तपाईँले एक एकजनालाई तयारी गर्दै हुनुहुन्छ। यदि यो एउटा मानिसको प्यारो प्रभु आज इच्छा, एउटा प्रयासमा अनि प्रभु आज सबै कुरो भएको भए यो कहिले सिद्धिन्थ्यो होला प्यारो प्रभु, कहिले प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु सकिन्थ्यो होला। तर प्रभु आज तपाईँले नै यो स्थापित गर्न भएको कारणले गर्दाखेरि, तपाईँ नै प्रभु हाम्रो शिर हुनु भएको कारणले गर्दाखेरि, तपाईँ नै हाम्रो अगुवा हुनुभएको कारणले गर्दाखेरि अनि प्रभु तपाईँले नै हामीलाई अगुवाई गर्नुभएको कारणले गर्दाखेरि आजको दिन यो समयमा हामी यसरी प्रभु निरन्तर अनि प्रभु तपाईँको उपस्थितिमा आइरहेको छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँले हामीलाई गुप्त ठाउँमा रहिकन अनि प्रभु प्रार्थना र अन्तर बिन्ती गर्नको लागि यो समयहरू दिन भएको छ। आज प्रभु तपाईँले हामीलाई साँच्ची नै तपाईँको मण्डपमा, तपाईँको छत्र छायामा तपाईँले प्रभु आज राख्नु भएको छ। जसरी आज प्यारो प्रभु आज युएसमा अनि जुन प्रकारको पेन्टागनमा प्यारो प्रभु जुन प्रकारको आज सम्पूर्ण राष्ट्रभरि भएका जति पनि इम्पोर्टेन्ट मिटिङ्स र फाइल्सहरू त्यो ठाउँहरूमा योजनाहरू बनिने कुराहरू प्यारो प्रभु आज देशको सबै सिक्रेट्सहरू प्यारो प्रभु त्यो ठाउँहरूमा राखेका जस्तो प्रकारको त्यो चेम्बर, त्यो ठाउँ, त्यो इलाका छन् प्यारो प्रभु, आज त्यसरी नै तपाईँले हामीलाई हाम्रो जातिको निम्ति प्रभु एउटा धाँधोमा उभिने एउटा मध्यस्थ प्यारो प्रभु आज साँच्चै नै एउटा पहरादार भई प्यारो परमेश्वर अनि साँच्चै नै यो वेदीलाई तपाईँले स्थापित गर्न भएको छ, जसमा कि प्रभु तपाईँको वचनमा लेखे अनुसार आज प्रभु तपाईँको स्वयंको नजर यो वेदीमाथि छ र यहाँ चढाइने हरेक प्रार्थनालाई सुन्नमा प्यारो प्रभु तपाईँ कहिले पनि ढिलो गर्नुहुन्न, कहिले पनि प्रभु तपाईँले आलस्य गर्नुहुन्न। तपाईँको वचनमा लेखेको छ, तपाईँको हात छोटो छैन, तपाईँको कान बहिरा छैन, तर तपाईँले हरेक प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुनिदिनुहुन्छ। अनि प्रभु आज यो कुरोको रहस्य तपाईँले हामी हरेकको हृदयमा तपाईँले अनि प्यारो प्रभु आज डिपोजिट गरिदिनुहोस्। प्यारो प्रभु तपाईँले यो रहस्यलाई तपाईँले हामी हरेकको हृदयभित्र तपाईँले रोपिदिनुहोस् र गाडिदिनुहोस्। आज यसको उब्जनी हुन परेको छ प्यारो प्रभु, आज 100 गुणा फल अनि प्यारो प्रभु दिन परेको छ। किनभने प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि जतिजना यहाँ छोराछोरीहरू छ आज उनीहरू प्रभु आफ्ना विचार, आफ्ना सोचहरूलाई लिएर आफ्नो माग, अन्तर्विन्ती प्रार्थना मात्र नभएर प्रभु, तर विशेष गरी प्रभु तपाईँको योजना र इच्छा चाहिँ के छ र तपाईँले के कुरो चाहनुहुन्छ सो त्यो कुराहरूलाई पवित्र आत्मा तपाईँले प्रकट गरिदिनु होस् भनी हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ यो समयमा। पवित्र आत्मा हामी तपाईँलाई यो समयमा तपाईँलाई हामी साँच्चै नै we welcome you. आज यो वेदीमा आज साँच्चै नै हामी एक एकवटा बसेको घर र कोठाभित्र पनि प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ। अनि यो समयमा प्रभु जसरी हामी यो नयाँ वर्षभित्र प्रवेश गरेका छौँ र फेरि पनि यो प्रार्थना र अन्तर्विन्तीका प्यारो प्रभु आज साँच्चै नै यो आयामहरू तपाईँले खोलिदिन भएको छ। अनि प्रभु म प्रार्थना र बिन्ती गर्छु यहाँ भएका जति पनि तपाईँका छोरा छोरीहरू जो जति छ र उनीहरूले अन्तर्विन्ती र प्रार्थना गरी नै रहेका छन्, हामी बिन्ती प्रार्थना तपाईँलाई प्रभु गर्छौँ। तपाईँले परमेश्वर पिताजी यहाँ भएका एक एकजनालाई, यहाँ भएका प्रत्येकलाई प्यार प्रभु आज एक एकवटा उनीहरूको ठाउँ, त्यो कोठा, त्यो वेदीलाई प्रभु तपाईँले फेरि पनि प्यारो प्रभु यस बिहानको घडी प्यारो परमेश्वर पिताजी तपाईँले क्लेन्स गर्नुहोस्, तपाईँले रिडिम गर्नुहोस्, तपाईँले स्याङ्टिफाई गर्नुहोस्। उनीहरू बसेको ठाउँदेखि लिएर उनीहरू प्रार्थना गर्ने प्यारो प्रभु उनीहरूको कोठादेखि लिएर उनीहरूको घराना, उनीहरूको परिवारदेखि लिएर सबै क्षेत्रलाई तपाईँले फेरि पनि प्रभु तपाईँको आलो रगतले तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्। जसरी त्यो वेदीलाई प्रभु आज हरेक दिन प्यारो प्रभु आज होम बलि र अन्न बलि अनि प्यारो प्रभु आज तपाईँलाई चढाए झै प्यारो परमेश्वर, र जसरी त्यो रगत अनि त्यो वेदीको साँगारमा र प्यारो प्रभु आज वरिपरि छर्कने त्यो सिंहहरूमा लाउने र शुद्ध सिद्ध र पवित्र गर्ने कार्यहरू जो जति छ र सो प्रभु यो जातिप्रतिको हाम्रो अनि प्रभु तपाईँले स्थापित गर्नुभएको यो वेदीलाई तपाईँले फेरि पनि आजको बिहान अनि प्यारो प्रभु तपाईँले क्लेन्स गर्नुहोस्, तपाईँले रिडिम गर्नुहोस्, तपाईँले प्रभु आज स्याङ्टिफाई गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँले दिन भएको यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले दिन भएको प्यारो परमेश्वर पिताजी यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, यो समयको लागि धन्यवाद चढाउँदछौँ। र साथै प्रभु आज यो वेदी मात्र नभएर हाम्रो एक एकजनाको पारिवारिक वेदी, हाम्रो व्यक्तिगत वेदी जो चाहिँ प्रभु तपाईँले हामी प्यारो प्रभु तपाईँले आज स्थापित गर्नुभएको छ। त्यो प्यारो प्रभु आत्मा यानि प्यारो प्रभु त्यो आत्माको त्यो भाग त्यो ठाउँमा प्यारो प्रभु त्यो साँच्चै नै त्यो हृदयमा, अनि जहाँबाट चाहिँ प्रभु आज दिन प्रतिदिन तपाईँलाई प्रार्थना अन्तर्विन्ती र प्रभु आज चढाउने गर्छौँ प्रभु। र सो तपाईँले यो एक एकवटा वेदीलाई पनि तपाईँले स्याङ्क्टिफाई गर्नुहोस्, तपाईँले क्लेन्स गर्नुहोस् प्रभु, तपाईँले प्युरिफाई गर्नुहोस्, पर्ज गर्नुहोस्। आज प्रभु तपाईँको वचनले प्यारो प्रभु छाट्नुहोस्, छिमल्नुहोस्, तपाईँको आलो रगतले तपाईँले धुनुहोस्, शुद्ध सिद्ध र पवित्र गर्नुहोस्। तपाईँको वेदीको आगोले प्यारो प्रभु आज हरेक प्यारो प्रभुलाई तपाईँले जलाउनुहोस्। अनि प्यारो प्रभु आज हरेकलाई तपाईँले जलाउनुहोस्, हरेकको प्राण आत्मा शरीरको भागहरू एक एकवटालाई तपाईँको आगोद्वारा तपाईँले प्यारो प्रभु आज साँच्चै नै जलाउनुहोस्। र प्रभु आज निखुर अनि प्यारो प्रभु निष्कलङ्क र पवित्र भई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउन सकौँ भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र साथै प्यारो प्रभु हाम्रो हृदयलाई विशेष गरी तपाईँले सम्हाल्नुहोस्। हाम्रो हृदयलाई विचलित हुनबाट, हाम्रो हृदयमा प्रभु कतिचोटि चञ्चल हुन्छ, हाम्रो मनलाई प्यारो प्रभु तपाईँको नियन्त्रणमा राख्नुहोस्। हाम्रो भावनात्मक कुराहरूलाई, हाम्रो कल्पना, हाम्रो विचारहरूलाई प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्, तपाईँको अधीनमा राख्नुहोस् प्यारो परमेश्वर। आज साँच्ची नै तपाईँले प्रभु आज पाले राखिदिनुहोस्। जसरी प्यारो प्रभु दाउद राजाले प्रार्थना गरे झैँ प्रभु हाम्रो ओठको निम्ति, हाम्रो आँखाको निम्ति, हाम्रो कानको निम्ति, ताकि हामीले बोल्ने कुराहरू, खाने कुराहरू प्यारो प्रभु आज चपाउने कुराहरू प्यारो परमेश्वर, आज चुस्ने कुराहरू, पिउने कुराहरू प्यारो प्रभु, आज आँखाले हेर्ने कुराहरू, आज कानले सुन्ने कुराहरू, हाम्रो मन, हाम्रो हृदय विचार्ने त्यो क्षेत्र, त्यो ठाउँहरू, त्यो सबै एरिया पनि प्रभु तपाईँले यस बिहानको घडी तपाईँको पवित्र आत्माले, तपाईँको वेदीको आगोले, तपाईँले बहाउनु भएको प्यारो प्रभु बहुमूल्य रगतले र तपाईँको पवित्र वचनले जो चाहिँ स्वयं तपाईँ हुनुहुन्छ र त्यो वचनले प्रभु छाँट्नुहोस्, छिमल्नुहोस्, काट्नुहोस् र प्रभु सबै नचाहिँदो आज हाँगाहरू हामीमा भएको थोत्रे र थाङ्ने त्यो फोहोर र मैला, त्यो गाडिएको, त्यो कटकटेको प्यारो प्रभु त्यो जराहरूदेखि लिएर त्यसको नसाहरूदेखि लिएर त्यसका हाँगा, त्यसका फल, त्यसका बिउदेखि लिएर प्यारो प्रभु त्यसका फुलदेखि, त्यसको कोपिलादेखि लिएर सबै कुरोलाई प्रभु तपाईँले आज जरा समेत फेदैबाट प्यारो प्रभु तपाईँले आज उखालिदिनु होस् र प्यारो प्रभु आज टुक्रा टुक्रा पारे अनि तपाईँको वेदीको आगोले डढेलो लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यस बिहानको घडी जतिजना तपाईँका छोराछोरीहरू अनि प्यारो प्रभु आज रिक्यालिब्रेसनको मिटिङहरूमा छन् उनीहरू, अनि प्यारो परमेश्वर पिताजी यो सेवकाईमा यस बिहानको प्रार्थनामा अनि प्यारो प्रभु आज सहभागी हुन उनीहरू फिजिकली यानि प्रभु यो मिडियम यानि प्रभु जुममा उनीहरू आज प्यारो प्रभु आज भेला हुन नसके तापनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्यारो प्रभु तपाईँले उनीहरूलाई यो समयमा प्यारो प्रभु आज साँच्चै नै घुटनामा आए आज प्रार्थना र अन्तर्बिन्ती गर्दै प्रभु तपाईँले रहनमा उनीहरूलाई सहायता गर्नुहोस्। आज उनीहरू भित्र भएको उनीहरूको स्पिरिटलाई तपाईँले जगाउनुहोस्, उनीहरूको भित्र भएको त्यो आत्मालाई प्यारो प्रभु फेरि पनि तपाईँले रिभाइभ गर्नुहोस् प्यारो प्रभु। र यो समयमा साँच्चै नै प्रभु हामी प्रार्थना गर्न आउँदै गर्दाखेरि आज यो जुमसँग मात्र सीमित नभएर तर जुन जुन ठाउँहरूमा, इलाकाहरूमा छौँ प्यारो प्रभु, र उनीहरू आफै पनि त्यो ठाउँमा भेला भइकन उनीहरूले प्रार्थना गर्न सकौँ। आज प्रभु त्यहाँ हाम्रो दलहरू प्यारो प्रभु उनीहरू भेला भएका छन् अनि उनीहरूलाई त्यो ठाउँमा बिहानको यो समयमा प्रभु यसरी भेला भएर उनीहरूलाई प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुहोस्। किनभने प्रभु त्यो प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति आज प्रभु तपाईँले तपाईँका छोरा छोरीहरूलाई प्यारो प्रभु एउटा साँच्ची नै पहरादार भई प्यारो प्रभु एउटा धाँधोमा उभिने एउटा मध्यस्थ भई तपाईँले खडा गर्नुभएको छ। अनि यो समय चाहिँ उनीहरूको लागि प्रभु त्यहाँ एउटा प्रभु आज स्याबटिकल लिभ यानि ब्रेक होइन, तर प्रभु हामी जहीँ गए तापनि जस्तै परिस्थिति र अवस्थामा भए तापनि आज प्रभु हामी भित्र भएको त्यो प्रार्थना र अन्तर्विन्ती जो हामीले आज प्रभु तपाईँलाई प्रतिज्ञा र करार बाँधिकन प्रभु तपाईँको उपस्थितिमा आउँछौँ भनेर प्रभु हामीले साँच्चै नै निर्णय गरेका छौँ। प्रभु आज हामीबाट यो प्रार्थना र अन्तर्विन्ती चाहिँ प्रभु निरन्तर नै भइरहेको होस्, चाहे अनलाइन होस् या नहोस्। अनि प्यारो प्रभु, चाहे प्रभु हामी यसरी अनि कतिवटा परिस्थिति र अवस्थामा यसरी भेला हुन नसके तापनि प्रभु, तर हामी भित्र भएको प्यारो प्रभु हाम्रो स्पिरिटलाई यानि हाम्रो आत्मालाई, हाम्रो प्राणलाई प्रभु आज प्यारो प्रभु आलस्य गर्ने होइन, तर प्रभु यो समयमा तपाईँले उनीहरूलाई झकझकाउनुहोस्, उनीहरूलाई जगाउनुहोस्, उनीहरूलाई उठाउनुहोस्, उनीहरूलाई प्रभु आज भेला भइकन प्रभु त्यहाँ प्रार्थना र अन्तर्विन्ती गर्न पनि तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साँच्ची नै यो प्रार्थनाहरूबाट प्यारो प्रभु अनि जसरी उनीहरू त्यो ठाउँमा छन् र प्रभु आज उनीहरू आज साँच्ची नै हाम्रो टिमको एउटा रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि भए अनि त्यो ठाउँ त्यो इलाकाको निम्ति जस्तो प्रकारले यो सेवकाईको निम्ति उनीहरूले त्यो जग्गामा प्रार्थना र अन्तर्विन्तीहरू गर्नुपर्छ, सो त्यहाँ प्रभु आज त्यो प्रार्थना त्यो ठाउँमा पनि बर्थ भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँले दिन भएको यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रबाट आज साँच्ची नै तपाईँको शक्तिशाली प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू हुन सकेको होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ र प्यारो प्रभु यसरी तपाईँको उपस्थिति अघि आए अनि प्रभु तपाईँले हामीलाई यो सुन्दर समय प्रभु आज तपाईँसँग भेटघाट गर्नको लागि आज यो प्रार्थना चाहिँ केवल प्रभु आज हामीले चढाउने अन्तर्विन्ती मात्र नभएर तर तपाईँसँगको हाम्रो प्रभु आज एउटा स्पेसल प्रभु आज फेलोसिप यानि सङ्गति पनि हो। किनभने जब हामी प्रभु आज तपाईँको उपस्थितिमा आउँछौँ भने आज हामी स्वतन्त्र हुन्छौँ। आज प्रभु हामी थाकेका छौँ भने हामी विश्राम पाउँछौँ। आज हामी रोगी छौँ भने हामी निको हुन्छौँ प्यारो प्रभु। आज थिचोमिचो र दासत्वमा र कैदमा छौँ भने प्रभु आज हामी स्वतन्त्र हुन्छौँ। किनभने प्रभु तपाईँले साँच्ची नै यो वेदीमा चाहिँ प्रभु तपाईँले साँच्ची नै तपाईँको त्यो अभिषेक र प्यारो प्रभु तपाईँले आज प्रभु त्यो उपस्थिति र त्यो महिमाले प्यारो प्रभु तपाईँले ढाक्नु भएको छ, जसमा कि प्रभु आज हामी यो ठाउँमा अनि यसरी प्रभु त्यो उपस्थितिमा रहँदै गर्दाखेरि पनि तपाईँले कस्तो शक्तिशाली काम अनि प्रभु हामी हरेकको हृदयमा, हाम्रो प्राणमा, हाम्रो आत्मामा, शरीरको एक एकवटा भागमा प्रभु आज तपाईँले गरिरहनु भएको छ। र सो हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्ची नै प्यारो प्रभु आज यो प्रार्थना र अन्तर्विन्ती जो आज तपाईँका छोराछोरीहरू हामी सबै मिलेर गरिरहेका छौँ प्यारो प्रभु, यो चाहिँ हामीमा मात्र सीमित नभएको होस्, तर प्रभु आज हाम्रो परिवारमा, हाम्रो सन्तानमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा, हाम्रो समाजमा प्यारो परमेश्वर, हाम्रो जातिमा पनि प्रभु अब साँच्ची नै यो अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु आजको दिन हामी जातिको निम्ति मात्रै हामीले प्यारो प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेको छौँ, तर प्रभु आउँदो समयमा हाम्रो जातिले आज राष्ट्र राष्ट्रको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्न परेको छ। आज राष्ट्र राष्ट्रको निम्ति प्रभु आज धाँधोमा उभि अनि प्रभु खडा भई प्यारो प्रभु एउटा मध्यस्थ र पहरादार भई प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्न भएको छ। आज तपाईँले हामीलाई नियुक्त गर्न भएको चाहिँ आज प्यारो प्रभु यो समयको निम्ति मात्र होइन, तर प्रभु तपाईँले आउनेवाला भविष्य र प्यारो प्रभु त्यो समयहरूको निम्ति पनि तपाईँले आज हामीलाई प्रभु एउटा प्रार्थनाको एउटा शक्तिशाली योद्धा हुनको निम्ति तपाईँले तयारी गर्न हुँदैछ। र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै यो चाहिँ प्यारो प्रभु तपाईँले आज पुस्तौँ पुस्तौँदेखि लिएर यो पृथ्वीको जग बसाल्दै गर्दाखेरि तपाईँले बनाउन भएको योजना र इच्छाहरू हो। आज प्यारो प्रभु हामी ढिलो छिटो यो ठाउँमा जोड्यौँ होला, तर प्रभु तर तपाईँले जुन तपाईँको योजना यानि महायोजना जो तपाईँले अनि प्रभु बनाउन भएको छ अनि जुन तपाईँको ब्लू प्रिन्ट प्रभु तपाईँले आज प्रभु यो सेवकाई यो प्रार्थनाबाट तपाईँले प्यारो प्रभु तयारी र तैनात गराउन भएको छ। अनि प्रभु म प्रार्थना गर्छु कि प्रभु तपाईँले आज हरेक माथि त्यो ब्लू प्रिन्टलाई तपाईँले रिलिज गरिदिनुहोस्। हरेक माथि प्रभु तपाईँले साँच्ची नै तपाईँको अभिषेकलाई तपाईँले खन्याउनुहोस्। हरेक माथि प्यारो प्रभु तपाईँले तपाईँको प्यारो प्रभु आज साँच्ची नै तपाईँले अन्तर्विन्ती र प्रार्थना गर्ने त्यो मन, त्यो हृदय तपाईँले दिनुहोस्। अझ यो प्रार्थना चाहिँ प्रभु यो आज बिहान दिउँसो र बेलुकीसँग मात्र सीमित नभएर तर प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले अझ धेरै प्रभु प्रार्थनामा समय बिताउने, अझ धेरै प्रभु तपाईँको उपस्थितिमा आउने, अझ धेरै तपाईँलाई खोजी गर्ने प्यारो प्रभु, अझ धेरै तपाईँको बाटोलाई हेर्ने, अझ उनीहरूलाई प्रभु साँच्ची नै अझ तपाईँले आफ्ना ठाउँको निम्ति, आफ्ना गाउँको निम्ति, आफ्ना सहरको निम्ति, आफ्ना देश र राष्ट्रको निम्ति प्रभु तपाईँले उनीहरूलाई नियुक्त गर्न भएको यो चाहिँ प्रभु एउटा डिभाइन अपोइन्टमेन्ट प्यार प्रभु, यानि स्वर्गीयले तैनात गरेका प्यारो प्रभु आज योजना हो भनिकन प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले बुझ्ने त्यो मन, त्यो हृदय तपाईँले दिनुहोस् र सो त्यो अभिषेकलाई प्रभु तपाईँले यस बिहानको घडी एक एकजना माथि रिलिज गर्नुहोस् प्यारो प्रभु। अझ त्यो सिडलाई प्यारो प्रभु तपाईँले डिपोजिट तपाईँले गर्नुहोस्, त्यो बिउलाई तपाईँले रोपिदिनुहोस् प्यारो परमेश्वर पिताजी, ताकि हरेकमा साँच्ची नै प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति प्रभु तपाईँले आज हरेकलाई प्रभु आज साँच्ची नै तपाईँले सहायता गर्नुहोस्, प्रयोग गर्नुहोस्। आज उनीहरूलाई चाहिँ यो प्रार्थनासँग मात्र सीमित रहने होइन, तर प्रभु आज उनीहरूलाई मण्डलीहरूको निम्ति, त्यो ठाउँको निम्ति प्यारो प्रभु, त्यो इलाकाको निम्ति प्यारो प्रभु आज उनीहरूलाई प्रार्थना गर्ने एउटा धाँधोमा उभि एउटा मध्यस्थ भई आफ्ना समाजको निम्ति, आफ्ना सेवकाईको निम्ति, त्यहाँ भएका प्रभु आज सरकारको निम्ति, त्यो ठाउँमा भइरहेका सिचुएसनहरू, परिस्थिति, अवस्थाहरू, यो सबै विषयहरूको निम्ति प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई प्रार्थना र अन्तर्विन्ती गर्नको लागि अनि प्रभु त्यो हृदय, त्यो मन अनि प्यार प्रभु तपाईँले दिनुहोस्। अनि उनीहरूभित्र त्यो प्यार प्रभु आज सिडलाई तपाईँले प्लान्ट गरिदिनु होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। आज साँच्ची नै प्रभु स्वर्गीयले उनीहरूलाई रेकग्नाइज गरेका कुराहरू उनीहरूले बुझ्न सकुन्, आज स्वर्गीयले उनीहरूलाई अपोइन्ट गरेका कुराहरू उनीहरूले बुझ्न सकुन् प्यारो प्रभु। आज साँच्ची नै उनीहरूको बुलावट चाहिँ आज स्वर्गीय बुलावट हो र पवित्र बुलावट हो भनिकन आज उनीहरूले प्यारो प्रभु आज आइडेन्टिफाई गर्न सकेका हुन् प्यारो प्रभु। र साथै उनीहरूको आँखाहरू तपाईँले खोलिदिनुहोस्, आत्मिकी आँखाहरू खोलिदिनुहोस्, आत्मिकी कानहरू खोलिदिनुहोस्। अझ परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ प्यारो प्रभु, अनि जसको कान छ त्यसले सुनोस् भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र यो प्रार्थनाद्वारा प्रभु आज जति पनि वर्डहरू हामीले हाम्रो टिमको लागि स्पेसली प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामीले जति कुराहरू रिलिज गर्छौँ प्यारो प्रभु, त्यो चाहिँ आज प्रभु आज कुनै पनि प्रभु आज काँडा घारीमा, ढुङ्गेनी र बाटोमा होइन, तर मलिलो भूमिमा पर्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँले अवश्य नै प्यारो प्रभु शक्तिशाली काम र कार्य तपाईँले गर्न हुन्छ र भएको छ भनिकन। अनि फेरि पनि प्रभु यस बिहानको घडी तपाईँको उपस्थिति आउँदै गर्दै गर्दाखेरि आज साँच्ची नै तपाईँले हाम्रो बुलावट यानि हाम्रो प्रार्थना र अन्तर्विन्ती समय सम्बन्धी लिएर प्यारो प्रभु तपाईँले हामीलाई तपाईँको वर्डलाई रिलिज गर्न भएको छ प्यारो प्रभु। साथै नै ठुलो जिम्मेवार तपाईँले प्रभु आज हामी हरेकलाई दिन भएको छ। अनि हामी हरेक प्रति प्रभु तपाईँले एउटा ठुलो आशा लिकन प्यारो प्रभु आज साँच्ची नै स्वर्गीयसित प्यारो प्रभु आज जोडिकन नेटवर्क गरिकन प्रभु तपाईँले यो काम र कार्यहरू गरिरहन भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले विशेष गरी हाम्रो जातिको निम्ति प्यारो प्रभु तपाईँले हामीलाई यसरी प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले यो सुन्दर समय र अवसर प्रभु तपाईँले दिन भएको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै आजको दिन, यो विश्रामको दिन प्रभु हामी जतिवटा ठाउँ इलाकाहरू प्यारो प्रभु र भूमिबाट हामी प्रार्थना गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई साँच्ची नै डोर्याउनुहोस्। आज साँच्ची नै प्रभु त्यो ठाउँको निम्ति एउटा प्रतिनिधि भई प्यारो प्रभु हामीले जसरी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अब साँच्ची नै तपाईँको शक्तिशाली काम र महिमा प्रभु तपाईँको अभिषेक त्यो ठाउँहरूमा, त्यो वातावरणमा, त्यहाँको सृष्टिमा, त्यहाँको भूमिमा, त्यहाँको आकाशमा, हावामा, पानीमा, उनीहरूको सेवकाई यो क्षेत्रहरूमा सबै प्रभु हामीले साँच्ची नै त्यो चेन्ज प्यारो प्रभु हामीले साँच्ची नै तपाईँले अनि प्रभु गर्नुभएको काम, तपाईँको अभिषेकलाई, तपाईँको महिमालाई प्रभु हामीले साँच्ची नै देख्न, अनुभव गर्न प्यारो प्रभु, र त्यसमा हिँड्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। र जसरी यो विश्रामको दिनमा हामी प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, आज प्रभु हामीलाई जसरी यो अभिभार दिन्छ प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि, अनि प्रभु तपाईँले त्यो समयमा हाम्रो स्पिरिटलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई प्यारो प्रभु तपाईँले साँच्चै नै एक्टिभेट गर्नुहोस्। आज साँच्चै नै जटिल विषयहरू प्यारो प्रभु त्यो ठाउँ, त्यो इलाकाको निम्ति हामीले प्रार्थनाहरू गर्न पर्ने त्यो सबै कुरोलाई पवित्र आत्मा तपाईँले आज साँच्चै नै प्रकट गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। र जसरी तपाईँले हामीलाई यो सुन्दर समय जो तपाईँले दिनुभएको छ, सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयमा हामी प्रार्थना गर्न लागेका छौँ र आफ्नो आफ्नो ठाउँ र जग्गा र त्यो भूमि एरिया सम्बन्धी लिएर, अनि म यहाँ के भन्छ सुजन दिदीलाई यो समय दिन्छु, उहाँले प्रार्थना गर्नुहुन्छ होला। सुजन मोक्तान।
हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुनुहुने पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बुबा, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीको समयमा तपाईँले आज फेरि पनि आज हामीलाई बोझ दर्शन दिएर प्रभु हामीलाई सबैलाई एक चित्त एक मनको गरेर प्रभु तपाईँलाई उचाल्ने, तपाईँको महिमा प्रशंसा गर्ने र बोझ दर्शन दिएर प्रार्थना गर्ने बनाउनु भएको छ प्रभु। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ पिता परमेश्वर बुबा। फेरि पनि प्रभु आज तपाईँको हजुरीमा, तपाईँको पाउदान वेदीमा प्रभु हाम्रो यो पिता चेक पोस्टलाई ल्याउँदछु बाबा। चेक पोस्टमा प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले त्यसै मलाई यो जग्गामा ल्याउनु भएको छैन प्रभु। तपाईँको ठुलो योजना छ यो चेक पोस्टको निम्ति प्रभु। हो प्रभुजी, आज चेक पोस्टमा चाहिँ बाबा हेर्दा चाहिँ चेक पोस्ट देख्छ, तर यहाँ धेरै प्रकारको मर्डर हुन्छ प्रभु, यहाँ चाहिँ धेरै प्रकारको स्मग्लिङहरू हुन्छ। हो प्रभु, शरीरको बाबा बेचबिखानहरू हुन्छ यो जग्गामा पिता परमेश्वर बुबा। हो प्रभु, आज यो चेक पोस्टलाई तपाईँको हजुरमा हामी ल्याउँदछौँ। यही जग्गामा नै प्रभु यति राजो प्रभुजी झुटको कुराहरू हुन्छ, यति राजो स्मग्लिङको कुराहरू यही जग्गामा छ पिता, ड्रग्सको कुराहरू छ प्रभु यो जग्गामा यति राजो यो जग्गामा बाँधेर राखेको छ शैतानले प्रभु। तपाईँ जान्ने परमेश्वर हुनुहुन्छ पिता परमेश्वर बुबा। हो प्रभु, फेरि पनि आज चेक पोस्ट तपाईँको हजुरीमा ल्याउँदछु प्रभु। आज हामीले यो चेक पोस्टलाई आज तपाईँको बाबा हजुरीमा ल्याएको कारणले चाहिँ बाबा आज चेक पोस्टको निम्ति हामी स्वतन्त्र माग्दछु पिता परमेश्वर बुबा। हो प्रभु, यो चेक पोस्टमा भएको हरेक घिनलाग्दो कुरोहरू, शैतानले रचेको कुराहरूलाई चाहिँ प्रभु तपाईँले छुटकारा दिनुहोस् पिता, छुटकारा गर्नुहोस् पिता। यो चेक पोस्ट प्रभु मेन ठाउँ हो यो बाबा, जहाँबाट हरेक कुरोहरू सप्लाई हुन्छ प्रभु। हो पिता परमेश्वर बुबा, हामी देखिरहेको छौँ मर्डर पनि यो जग्गामा हुन्छ पिता परमेश्वर बुबा। यस कारणले प्रभु यो चेक पोस्टलाई छुटकाराको खाँचो छ तपाईँको पिता परमेश्वर। यो जग्गालाई छुटकारा दिनुहोस् प्रभु, छुटकारा दिनुहोस् पिता परमेश्वर बुबा। हामी बिन्ती चढाउँदछौँ पिता परमेश्वर बुबा। हो प्रभु, यो शारीरिक व्यापार पनि यो जग्गामा हुँदो रहेछ प्रभु, हामीलाई थाहा थिएन प्रभु। आज हामीले चाल पाइरहेको छौँ यो कुराहरूलाई, यो शारीरिक व्यापारहरू पनि हुँदो रहेछ यो जग्गामा प्रभु। यो सबै कुरो तपाईँले छुटकारा दिनुहोस् पिता, तपाईँ बाहेक कसैले गर्न सक्दैन प्रभु, केवल तपाईँ मात्र हो यो जग्गालाई स्वतन्त्र गराउने पिता परमेश्वर बुबा। स्वतन्त्र गराउनुहोस् प्रभु, यो जग्गालाई स्वतन्त्र गराउनुहोस्। यो भूमि प्रभु यति साह्रो बाबा पापले भरिरहेको छ, यो भूमि अशुद्ध भएको छ, यो भूमिमा बाबा रक्तपातहरू भइरहेको छ यो चेकपोस्टको भूमिमा प्रभु। हो प्रभु, तपाईँले स्वतन्त्र गराउनुहोस् प्रभु, स्वतन्त्र गराउनुहोस् पवित्र परमेश्वर बुबा। हामी बिन्ती चढाउँछौँ तपाईँलाई प्रभु, बिन्ती चढाउँछौँ। यो चेक पोस्टमा भएको हरेक घिनलाग्दो शैतानले रचेको कुराहरूबाट यो प्रभु यो चेक पोस्टलाई स्वतन्त्र गराउनुहोस्, छुटकारा दिनुहोस् पिता परमेश्वर बुबा। हामी बिन्ती चढाउँछौँ तपाईँलाई पिता परमेश्वर।
पवित्र आत्मा ओ प्रभु, यो चेकपोस्टमा भएको हरेक बाबा त्यो कुराहरू जो तपाईँले मन नपर्ने कुराहरू भइरहेको छ यो चेकपोस्टमा प्रभु, जो तपाईँलाई मन पर्दैन प्रभु, आज त हामी देखिरहेको छौँ यो चेकपोस्टमा प्रभु मर्डर भइरहेको छ यो चेकपोस्टमा प्रभु। आज तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ प्रभु। हिजो अस्ति पनि बाबा त्यो को मान्छेको त्यो जग्गामा यो जग्गामा हात मात्रै भेटेको थियो, शरीर थिएन भनेर कुराहरू हामी सुनिरहेको छौँ प्रभु। यो के हो प्रभु हामी जान्दैनौँ, यो नानी मर्डर हो कि न सुसाइड हो कि केही जान्दैनौँ प्रभु। त जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। यस कारणले प्रभु यो चेकपोस्टलाई स्वतन्त्र गराइदिनुहोस् पिता, स्वतन्त्र गराइदिनुहोस्। यो चेकपोस्टलाई स्वतन्त्र गर्ने शक्ति चाहिँ तपाईँमा छ प्रभु। हामी त केवल प्रार्थना गरेर तपाईँलाई हामी बिन्ती चढाउने मात्र हो प्रभु, तर यो काम गर्ने चाहिँ परमेश्वर बुबा, मेरो शक्तिशाली, मेरो पराक्रमी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ हुनुहुन्छ प्रभु। छुटकारा दिनुहोस् प्रभु, यो जग्गालाई स्वतन्त्र गराउनुहोस् प्रभु। यो भूमिहरू बाँधिएको छ, यो भूमिहरूलाई प्रभु शैतानले प्रभु, दुष्टले प्रभु कब्जा गरिरहेको छ प्रभु। अब यो जग्गालाई स्वतन्त्र गराउनुहोस् पिता परमेश्वर बुबा। छुटकारा मागिरहेको छ यो जग्गाले प्रभु, यो भूमिहरूले छुटकारा मागिरहेको छ, स्वतन्त्र मागिरहेको छ प्रभु। ओ पवित्र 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 अति पवित्र परमेश्वर, ओ प्रभु यो भूमिहरूलाई स्वतन्त्र गराइदिनुहोस् प्रभु। यो अशुद्ध भएको भूमिहरूलाई अशुद्ध बाबा तपाईँले शुद्ध बनाइदिनुहोस् प्रभु। हो प्रभु, आज यो चेकपोस्टमा बोझ दर्शन दिएर प्रार्थना गर्ने कोही थिएन होला प्रभु, र यस्तो घिनलाग्दो कुरोहरू यो जग्गामा भइरहेको छ पिता। आज हामी खडा भएको छौँ प्रभु, आज यो जग्गामा हामी खडा भएको छौँ प्रभु। दया गर्नुहोस् पिता, दया गर्नुहोस् प्रभु। आज यो जग्गामा हामी छौँ प्रभु, तपाईँको छोरीहरू बसेको छ यो जग्गालाई प्रभु। अब शुद्ध गराउनुहोस् प्रभु, यो जग्गालाई छुटकारा दिनुहोस् प्रभु, यो जग्गालाई प्रभु। त्यसै तपाईँलाई आज हामीले यो जग्गामा खडा गर्नुभएको होइन प्रभु, यो जग्गालाई पनि तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। मान्छेले देख्दाखेरि चेकपोस्ट यति डरलाग्दो यो जग्गा राम्रो यो जग्गा छ भनेर कुरा गर्छ, तर यो जग्गाभित्रको गुप्त शैतानले रचेको कुराहरूलाई मानिसलाई थाहा छैन प्रभु। तर प्रभु आज तपाईँले हामीलाई देखाइरहनु भएको छ प्रभु, देखाइरहनु भएको छ यो जग्गा कति बाँधिएको छ, यो जग्गालाई कस्तो दुष्टले प्रभु कब्जा गरेको छ भनेर हामी तपाईँले देखाइरहनु भएको छ प्रभु। दया गर्नुहोस् पिता, दया गर्नुहोस् प्रभु, यो जग्गालाई स्वतन्त्र गराइदिनुहोस् प्रभु। हो येशू हमा शेखेन्दे लेबे हो रोबो होन्दो सेके लेबे हाता लबा सेखेन्दे रिखो रोबो सेखा लबा हो तोलो सेखेन्दे लेबे खाता सेको रोको यन्दे से। हो प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। हामी विश्वास गर्छौँ प्रभु, यो भूमिलाई अब तपाईँले स्वतन्त्र गराइसक्नु भएको छ। यो जग्गाको हरेक घिनलाग्दो कुरोहरू तपाईँले छुटकारा दिइसक्नु भएको छ भनेर विश्वास गर्छौँ प्रभु। दया गर्नुहोस् प्रभु, दया गर्नुहोस् प्रभु। यो जग्गाबाट प्रभु ठुल्ठुलो बिजनेसम्यानहरूले प्रभु आफ्नो त्यो नेपाली छोरीहरूलाई गाडीमा हालेर लान्छ प्रभु। कति डरलाग्दो कुरो देख्दा पनि हामीलाई डर लाग्छ प्रभु। तर प्रभु तपाईँले देख्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ येशू दया गर्नुहोस् प्रभु, दया गर्नुहोस् पिता। ओ प्रभु mercy Lord, mercy Lord, mercy Lord प्रभु, दया गर्नुहोस् प्रभु यो जग्गालाई। ओ हाम्रो नेपाली दिदीबहिनीप्रति तपाईँहरूले दया गर्नुहोस् प्रभु। यति डरलाग्दो घिनलाग्दो कुराहरू हुन्छ यो जग्गामा प्रभु। ओ येशू दया गर्नुहोस् प्रभुजी, दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्। ओ येशू रिखो रबहन्दे निहिन्दे लासे खो रोबो खो तुना से खेला रुखो नो सो खुनि हिन्दे लेसे लबा खो यो खो लिबि हन्दे प्रभु। शेकुन्दो सुखो लोबो हुन्दा ना से खेले खो सो खो तना सला बाहो ना सला बाहो रोबो से खा तना से खेले बेखा। ओ प्रभु, तपाईँ प्रभु यो जग्गालाई देख्दाखेरि तपाईँ कति रुनुहुन्छ प्रभु, कति चिन्तित हुनुहुन्छ प्रभु। आज तपाईँले यस्तै मानिसहरू खोजिरहनु भएको छ यो जग्गाको निम्ति। हो घोडा टेकेर प्रार्थना गर्ने प्रभु। हो पिता परमेश्वर, यस्तै आमाहरू तपाईँले फेरि पनि भेला गराइदिनुहोस्, बाउहरू, युथहरू प्रभु, ताकि जग्गाको निम्ति छुटकाराको प्रार्थना गर्न सकेको होस् प्रभु। हो येशू हमसिया बहन्दे रेखो नो सकोलो बोको नासे खेला बाको। हो प्रभु, धन्यवाद तपाईँलाई प्रभु। आज तपाईँले यो जग्गाको निम्ति हामीलाई खडा गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। यो बोझ चाहिँ हामी बाबा सदा सर्वदा लिएर प्रार्थना गर्ने हामीलाई बनाउनुहोस् प्रभु। हो प्रभु, किनभने यो सबै जग्गा तपाईँकै हो, यो जग्गाको मानिसहरू पनि तपाईँकै हो प्रभु, यो भूमिहरू पनि तपाईँकै हो प्रभु। त्यस कारण तपाईँले प्रभु यस्तै तपाईँले योद्धाहरू खोजिरहनु भएको छ, कसले प्रार्थना गरेर यो जग्गालाई स्वतन्त्र गराउँछ भनेर प्रभु। आज तपाईँले आज हामीलाई खडा गराउनु भएको छ यो जग्गाको निम्ति। यस कारण हामी प्रार्थना गर्छौँ, अब यो भूमि, यो जग्गाको हरेक घिनलाग्दो कुरोहरू चाहिँ अब स्वतन्त्र भइसकेको छ भनेर हामी विश्वास गर्छौँ। जिउँदो यीशुमा हामी विश्वास गर्छौँ प्रभु। यो भूमिहरूले तपाईँले स्वतन्त्र गराउनु भएको छ। यूहन्ना 8:36 वचन आधारित प्रभु पिताले तपाईँलाई स्वतन्त्र गर्ने अधिकार दिनुभएको छ प्रभु। अब तपाईँले स्वतन्त्र गराउनुहोस् प्रभु। यो भूमिहरूमा, यो जातिहरूमा तपाईँले स्वतन्त्र गराउनुहोस् पिता परमेश्वर बाबा। यो जग्गामा हरेक प्रकारको जातिहरू बस्छ प्रभु। ओ प्रभु, आज हरेक जातिहरूलाई नै तपाईँले स्वतन्त्र गराउनुहोस् पिता परमेश्वर बाबा। धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, यो जग्गाको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। यो जग्गालाई स्वतन्त्र गराउनु भएकोमा धन्यवाद तपाईँलाई प्रभुजी। महिमा होस् तपाईँलाई। यो जग्गाबाट चाहिँ अब तपाईँको महिमा हुनुपर्छ, यो जग्गाबाट तपाईँको प्रशंसा हुनुपर्छ प्रभुजी। धन्यवाद दिन्छौँ तपाईँलाई, धन्यवाद दिँदै सारा आदर, भक्ति, मान, सम्मान, इज्जत, गौरव सबै तपाईँलाई दिँदै माग्छौँ बिना बिन्ती हामीलाई अति माया गर्नुहुने स्वर्गमा विराजमान हुनुहुने पिता, पुत्र, पवित्र आत्माको नाममा आमेन, आमेन, आमेन।
हुन्छ, अब हाम्रो सिस्टर विनिता गान्तोकबाट उहाँले प्रार्थना गरिदिनुहुन्छ ल। सिस्टर विनिताले गान्तोकबाट उहाँले प्रार्थना गरिदिनुहुन्छ ल। हुन्छ, सिस्टर विनिता तपाईँ हुनुहुन्छ, तपाईँले प्रार्थना गरिदिनुहोस्।
हुन्छ, जय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानी। पिता, पुत्र अनि पवित्र आत्मा बसेको छ। प्रभु, तपाईँको अघि प्रभु आज हामी यसरी तपाईँको सेवा छोडेर प्रभु हामी तपाईँको अघि आएका छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामी यसरी एउटै मन भएर प्रभु हामी एउटै ठाउँमा आज जम्मा हुन नसके तापनि प्रभु आज यसरी हामी यो फोनद्वारा प्रभु, जुमद्वारा प्रभु हामी यसरी भेला हुन पायौँ। धन्यवाद दिन्छौँ परमेश्वर तपाईँलाई। तपाईँको साँच्चै नै प्रभु तपाईँको करुणा, तपाईँको वचनले भन्छ तपाईँको करुणा हरेक बिहानी नयाँ हुन्छ भनेर। अनि हामी यही आशा, यही भरोसा, यही विश्वासमा हामी उभिन्छौँ परमेश्वर पिता। तपाईँले साँच्चै नै हाम्रो निम्ति हरेक बिहानी चाहिँ नयाँ करुणालाई प्रभु तपाईँले ल्याउनुहुन्छ परमेश्वर पिता। हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आफ्नो छोराछोरीहरूलाई जुन जुन ठाउँहरूमा राख्नुभयो प्रभु, अनि विशेष मलाई यो गान्तोकमा तपाईँले राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि यहाँ एरिया, यहाँको जातिहरू प्रभु अझै बाँच्न सकेको होस् परमेश्वर पिता। प्रभु हामीलाई त्यो आत्मा दिनुहोस् प्रभु। आज यहाँ वरिपरि प्रभु आज आत्मिक यो संसारमा के हुँदैछ, कसो हुँदैछ प्रभु, त्यो कुराहरू आज थाहा गर्न सकौँ परमेश्वर पिता। विशेष प्रभु यो गान्तोकको भूमिहरूमा छुटकारा आएको, जुन ठाउँमा म बसेको छु प्रभु त्यो ठाउँमा, त्यो भूमिमा छुटकारा आएको होस् परमेश्वर पिता। यहाँको टेरिटोरीमा, यहाँको बाउन्ड्रिजहरूमा प्रभु छुटकारा आएको होस् परमेश्वर पिता, म प्रार्थना गर्छु। हो प्रभु, तपाईँले साँच्चै नै प्रभु हामीलाई त्यस्तै यो ठाउँहरूमा राख्नुभएको छ। आज हामीले गर्दै गरेको आराधना, आज हामी जिउँदै गरेको हाम्रो जीवन प्रभु, प्रभु आज योद्वारा चाहिँ अरू मानिसहरूको जीवनहरू पनि बाँच्न सकेको होस् परमेश्वर पिता। हो प्रभु, आज हामी ठाउँ ठाउँमा गएर आज हामी गस्पल प्रचार गर्न सक्दैनौँ प्रभु, तर आज हाम्रो खुल्ला किताब प्रभु, हाम्रो जीवन, हाम्रो जिउने शैलीहरूले चाहिँ प्रभु आज अन्य जातिहरू बाँच्नुपर्छ परमेश्वर पिता। प्रभु हामीलाई त्यो, हामीमा त्यो कुराहरू प्रभु तपाईँले हाम्रो जीवनमा त्यो कुराहरू देखिन सकेको होस् परमेश्वर। हामी प्रार्थना गर्छौँ बुवा तपाईँलाई।
हो प्रभु, आज यहाँ धेरैजना प्रभु तपाईँलाई नचिन्ने छोराछोरीहरू छ प्रभु। आज हामी यी कुराहरू गर्दै गर्दाखेरि प्रभु हाम्रो मूर्खहरू देखिरहेको छ। साँच्चै नै प्रभु कतिजनाले त्यो गिल्लाहरू गरिरहेको छ, कतिजनाले प्रभु त्यो ठट्टाहरू गरिरहेको छ प्रभु। तर हाम्रो हृदयहरू नदुखेको होस् प्रभु। जसरी याबेसले प्रभु प्रार्थना गरेको थियो नि, साँच्चै प्रभु त्यो मान्छेले भन्दै गरेको कुराहरूले हामीलाई चोटहरू नलागेको होस् परमेश्वर पिता। प्रभु हामी जिउँछौँ भने केवल प्रभु त्यो यो संसारमा त रहे लाने केही पनि छैन प्रभु। तपाईँको वचनले भन्नुभएको छ तिमीहरू संसारका होइनौ भनेर प्रभु। तर यहाँ रहँदै गर्दाखेरि प्रभु हाम्रो जीवनबाट असल साक्षीहरू देखा पर्नु प्रभु। हामी जिउँदै गर्दाखेरि हाम्रो परिवार घरानाहरूबाट प्रभु यहाँनिर असल साक्षीहरू देखा पर्न सकेको परमेश्वर पिता। त्यो नै प्रभु हामीले चाहिँ जिउँदो परमेश्वरलाई पुजेको छौँ भन्ने कुरालाई प्रभु यहाँको जातिहरूले बुझ्न सकेको प्रभु। अनि साँच्चै नै जुन मुहानमा प्रभु तपाईँले हामीलाई जोड्नु भएको छ, जहाँनिर चाहिँ जीवनको स्रोतहरू छ प्रभु, जहाँनिर चाहिँ जीवनको कुराहरू बग्छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले हामीलाई साँच्चै नै चुन्नुभयो प्रभु। अनि अन्तसम्म नै प्रभु यो वचनमा स्थिर हुने हृदयहरू हामीमा दिनुहोस् परमेश्वर पिता। हामीलाई तपाईँले त्यस्तै चुन्नु भएन, अझ हाम्रो घरानाहरूबाट प्रभु तपाईँले हामीलाई तपाईँले यसरी चुन्नु भएको छ प्रभु। अनि हामी घरानाहरूको लागि, यहाँको जातिहरूको लागि हामी प्रार्थना गर्छौँ, हामी उभिन्छौँ प्रभु, हामी उभिरहेको छौँ, हामीले प्रार्थना गरिरहेको छौँ प्रभु। तपाईँ सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भनेको छ तिमीहरू निरन्तर प्रार्थना गरिरह भनेको, तिमीहरूको सबै बोझाहरू म कहाँ ल्याऊ भन्नुभएको छ प्रभु। अरू कहाँ जाने प्रभु? हामी जाने ठाउँहरू कहीँ छैन प्रभु, हाम्रो लुक्ने ठाउँहरू कहीँ पनि छैन प्रभु। केवल तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ त्यो चट्टान। प्रभु अरू जाने ठाउँहरू कहीँ पनि छैन, हाम्रो लुक्ने ठाउँहरू कहीँ पनि छैन, केवल तपाईँको अगाडि मात्रै छ प्रभु। हामीलाई अझै त्यो हृदयहरू दिनुहोस् परमेश्वर पिता। प्रभु तपाईँको क्रुसलाई साँच्चै नै त्यो क्रुसलाई बोकेर प्रभु हामी तपाईँलाई हामी पछ्याउन सकौँ। अझै त्यो दृढ, त्यो बलियो मनहरू दिनुहोस् प्रभु। हामी धेरैचोटि मुखले भन्छौँ, तर हामी त्यो आउने समयमा हामी भित्र डरहरू आइपठाउँछ प्रभु। हामीलाई सहायता गरिदिनु। तपाईँको वचनले भन्नुभएको छ, मेरो भित्र हुनुहुने संसारमा हुनेभन्दा महान छ भन्नुभएको छ प्रभु। अनि आज त्यो विश्वासलाई हामी पक्रेर हामी हिँड्न सकौँ। हाम्रो छोराछोरीहरू प्रभु आज त्यो विश्वासलाई पक्रेर उभिन सकेको होस् परमेश्वर पिता। म प्रार्थना गर्छु बुवा तपाईँलाई, आज यहाँको इलाकाहरू बाँच्नुपर्छ,
Thank you.
बाँच्नुपर्छ प्रभु यहाँको इलाकाहरू। म बिन्ती अनि प्रार्थना गर्दछु परमेश्वर पिता। तपाईँको वचनले भन्नुभएको छ, तिमीले निरन्तर प्रार्थना गरिरह अनि धन्यवाद दियो कि तिमीले यो कुरालाई पाएको छौ भनेर। हो प्रभु, म धन्यवाद दिन्छु। तपाईँले घरानाहरूमा छुटकारा ल्याउनु हुँदैछ, तपाईँले परिवारहरूमा त्यो रेस्टोरेसनलाई ल्याउनु हुँदैछ प्रभु। म धन्यवाद दिन्छु। तपाईँले जसरी भन्नुभएको छ लेवी 6:12-13 तिमीहरूको वेदीमा निरन्तर आगो बलिरहोस् भन्नुभएको छ, त्यो चाहिँ कहिल्यै निभ्न नपाओस् भन्नुभएको छ। हो प्रभु, हामी कतिचोटि हामी शरीरमा थकित हुँदै गर्दाखेरि प्रभु हामी कतिचोटि प्रभु हामीले त्यो कुरालाई स्किप गरी पठाउँछौँ।
जी परमेश्वर।
म यही प्रार्थना गर्छु प्रभु, अनि त्यो कुराहरू आज हामीबाट स्किप नभएको, त्यो वेदीमा निरन्तर आगो बलिरहेको होस् परमेश्वर पिता। म प्रार्थना गर्छु आज गान्तोकमा हुँदै गरेको मण्डलीहरूमा तपाईँको सत्यताको वचनहरू प्रचारिन सकेको, पञ्चदलीय प्रचारिन सकेको परमेश्वर पिता।
ज्यू परमेश्वर।
आज मानिसभित्र जुन कुराले काम गरिरहेको छ, जुन स्पिरिटले काम गरिरहेको छ
ज्यू परमेश्वर।
प्रभु, म प्रार्थना गर्छु आज उनीहरूभित्र जुन कुराले काम गरिरहेको छ प्रभु, आज क्षमा दिनुहोस् प्रभु ती व्यक्तिहरूलाई। प्रभु आज सायद हामीले प्रार्थना नगरेको कारणले गर्दाखेरि कतिचोटि प्रभु हामी आफै स्वार्थी भएको कारणले गर्दा प्रभु त्यो कुराहरू भइरहेको छ। अनि म यतिखेर क्षमा माग्छु तपाईँलाई।
Yes. ज्यू परमेश्वर।
प्रभु हामीलाई प्रार्थना गर्ने, अन्तर बिन्ती गर्ने आज म मेरो लागि मात्रै होइन प्रभु, तर आज हामी जातिको लागि हामी खडा भइरहेको छौँ। आज हाम्रो जातिको लागि हामी खडा भइरहेको छौँ प्रभु।
ज्यू परमेश्वर।
म प्रार्थना गर्छु आज मेरो लागि आज साँच्चै नै त्यो सेल्फिसनेसको प्रार्थनाहरू यदि हामीले गरिरहेको थियौँ भने प्रभु म तपाईँलाई क्षमा माग्छु।
ज्यू परमेश्वर।
अब साँच्चै नै प्रभु हामी चाहिँ त्यो जातिको लागि प्रार्थना गर्ने हृदयहरू हामीमा अझै आएको होस् प्रभु। आज हामी भोलिको लागि फिक्री गर्ने होइन प्रभु, कारण वचनले भनेको छ भोलिको दिनले आफै फिक्री गर्छ भन्नुभएको छ।
ज्यू परमेश्वर। Yes.
हामी चाहिँ त्यो राज्यलाई खोजी गर्ने व्यक्तिहरू प्रभु हामी बनिन सकौँ।
ज्यू परमेश्वर।
अघि 6:33 तपाईँको वचनले भन्नुभएको छ, पहिला तिमीहरू मेरो राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ प्रभु। अनि आज हामी एक एकजनालाई प्रभु त्यो हृदयहरू दिनुहोस्। आज हामी शरीरको लागि मात्रै फिक्री गर्ने बन्यो होला प्रभु।
ज्यू परमेश्वर।
प्रभु हामी क्षमा माग्छौँ तपाईँलाई। तर आज हामी सबै कुराहरू प्रभु, जुन कुराहरू प्रभु हामीसँग जोडिएको छ त्यो कुराहरूको लागि मात्रै हामी वास्ता गर्ने फिक्री गर्ने होइन प्रभु, तर त्यो अनन्तताको लागि त्यो विश्वासमा हामी खडा हुन सकौँ। तपाईँको वचनले भन्छ विश्वास आशा रहेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो भनेर। प्रभु हामी त्यो विश्वासलाई हामी दृढसँगले हामी पक्रेर हिँड्न सकौँ प्रभु। प्रभु हाम्रो डेस्टिनी चाहिँ तपाईँ हुनुहुन्छ। हिजो आज अनि भोलि प्रभु तपाईँ नै भएको होस् प्रभु। हामी हाम्रो मनहरू कहिले पनि प्रभु नबदलेको होस् परमेश्वर पिता। प्रभु हाम्रो मनहरू त्यो संसारको कुरातिर चञ्चल नभएको होस् परमेश्वर पिता।
Thank you.
प्रार्थना गर्छ आज हाम्रो छोराछोरीले, नानीहरू जतिजना प्रभु यो गान्तोकमा तपाईँले जुन ठाउँ तपाईँले राख्नु भएको छ प्रभु, त्यहाँनिर यति धेरै प्राणहरू बाँचिरहेको छ बुर्तुकमा प्रभु। हामी धन्यवाद दिन्छौँ, तपाईँले आफ्नो असल दासलाई त्यो ठाउँमा खडा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता।
Thank you.
जति पनि प्रभु अब 6 तारिकदेखि जुन सेवकाईहरू सुरु भएको छ परमेश्वर पिता, धन्यवाद। साँच्चै नै प्रभु तपाईँले यो गान्तोक ठाउँमा तपाईँले त्यो एरियालाई तपाईँले सुन्नुभयो प्रभु, धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु अनि यस्तो महान दासहरूलाई तपाईँले हाम्रो बिचमा राखिदिनु भएको छ, धन्यवाद दिन्छौँ परमेश्वर पिता, धन्यवाद प्रभु। यो आउँदै गरेको पुस्ताले उनीहरूको त्यो ज्ञान छिपिँदै गर्दाखेरि नै प्रभु साँच्चै नै तपाईँको वचनलाई सुन्न पाइरहेको छ, तपाईँको सत्यतालाई प्रभु उहाँहरूले थाहा गर्न पाइरहेको छ त्यो सानो सानो नानीहरूले। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
Thank you, Lord.
साँच्चै नै प्रभु यो गान्तोकमा जुन ठाउँमा तपाईँले प्रभु त्यो एरियालाई प्रभु तपाईँले सुन्नुभयो, यस्तो महान दासहरूलाई तपाईँले सुन्नुभयो, जो नेपाली जातिको लागि यी तपाईँको वचनको गहिरो शिक्षालाई प्रभु उहाँले सानो सानो बालकदेखि लिइरहनु भएको छ। हाम्रो आदरणीय दाजु सोलोमनको लागि म धन्यवाद दिन्छु, उहाँहरूको घरानाको लागि प्रभु धन्यवाद परमेश्वर पिता। अनि यहाँको हरेक जाति, यहाँको गान्तोकमा हुँदै गरेको त्यहाँको सराउन्डिङको प्रभु परिवारहरूले पनि त्यो कुरालाई थाहा गर्न सकेको परमेश्वर पिता। अझै ख्रिस्टमा चाहिँ साँच्चै नै जीवन छ, येशू ख्रिस्टमा चाहिँ साँच्चीकै जीवन छ भन्ने कुरालाई प्रभु यहाँको जातिले बुझ्न सकेको म प्रार्थना गर्छु परमेश्वर पिता। धेरैजनाको विरोध हो प्रभु, आज त्यो कुराहरू आउँदै गर्दाखेरि पनि उहाँहरूले सत्यतालाई प्रचार गर्न कहिले पनि थाक्नु भएको छैन। अझै शरीरमा बल दिनुहोस्, अझै अझै सामर्थ्य, त्यो शक्ति, त्यो गहिरो प्रकाशहरूले भरिदिनुहोस् परमेश्वर पिता।
Mm.
उहाँ अझै त्यो आयु जीवन दिनुहोस् परमेश्वर पिता। उहाँले अझै काम गर्नुपर्नेछ प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर, धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई, धन्यवाद परमेश्वर पिता। साँच्चै नै प्रभु आज यो गान्तोक एरियामा तपाईँले हामीलाई त्यसै राख्नु भएको छैन।
Thank you.
धन्यवाद दिन्छौँ। यहाँको जातिहरू बाँच्नुपर्छ।
Thank
हामीले गर्दै गरेको प्रार्थनाले प्रभु आज एउटा प्राण भए पनि प्रभु आज बाँच्नुपर्छ।
you.
तपाईँले हामीलाई फेरि सबसे दुःखले बनिएको परिवारलाई प्रभु हामीलाई त्यो परिवारहरू हामी बनिन सकेको छौँ। हामीलाई तपाईँले साँच्चै नै प्रार्थनाद्वारा त्यो साथीभाइहरू तपाईँले दिनुभएको छ। म धन्यवाद दिन्छु परमेश्वर पिता।
धन्यवाद।
हामी डिफ्रेन्ट डिनोमिनेसनबाट हुँदै गर्दाखेरि पनि तपाईँले एउटै मन दिनुभयो प्रभु।
धन्यवाद। ज्यू परमेश्वर।
धन्यवाद दिन्छु परमेश्वर पिता।
Thank you.
एउटै शरीरमा प्रभु हामीलाई एउटै आमा बाबुको गर्भबाट हामी नआए तापनि प्रभु येशू ख्रीष्ट तपाईँको प्रेमले प्रभु आज हामी साँच्चै नै एउटै भएको छौँ।
Thank you, Lord. Thank you, Lord.
म धन्यवाद दिन्छु प्रभु ती छोरीहरूको निम्ति, ती घरानाहरूको निम्ति, जुन घरानाहरू प्रभु तपाईँले हामीलाई जोड्नुभयो प्रभु।
Thank you, Lord.
म धन्यवाद दिन्छु परमेश्वर पिता।
धन्यवाद। धन्यवाद।
आज साँच्चै नै प्रभु हामी आज हाम्रो फ्यामिलीबाट प्रभु हामी कति भनाइहरू खाँदैछौँ भने पनि प्रभु तपाईँले हामीलाई त्यो परिवार दिनुभएको छ प्रभु, धन्यवाद दिन्छु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
आज ख्रीष्टको रगतले किनेको परिवारहरू दिनुभएको छ प्रभु, म धन्यवाद दिन्छु परमेश्वर पिता तपाईँलाई। आउँदो दिनहरूमा अझै हामी प्रभु हामीमा त्यो एकता, ख्रीष्टको एकताहरू हामीमा आएको होस्। साँच्चै नै त्यो ख्रीष्टको प्रेमले प्रभु हामीलाई अझै सिकाउँदै हामीलाई लानुहोस् प्रभु। एकले अर्कोलाई जहिले पनि इन्करेज गर्ने, सान्त्वना दिने प्रभु, हामीलाई त्यो हृदयहरू दिनुहोस् प्रभु।
ज्यू परमेश्वर।
अनि हामी साँच्चै नै तपाईँको राज्यको लागि हामी अझै बढेर हामी जान सकौँ परमेश्वर पिता।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
म प्रार्थना गर्छु परमेश्वर, आज शरीरबाट, घराना, परिवारबाट आउँदै गरेको निन्दाले प्रभु हामीलाई कहिले पनि चोट नलागेको।
ज्यू। ज्यू परमेश्वर।
याबेसले गरेको प्रार्थना चाहिँ प्रभु आज बिहानी म गर्छु परमेश्वर। त्यो उनीहरूले भन्दै गरेको कुराले प्रभु आज हाम्रो हृदय हामीलाई चोटहरू नलागेको होस् प्रभु, हामीलाई चोटहरू नलागेको होस् परमेश्वर पिता। यो प्रार्थना गर्छु प्रभु तपाईँलाई। धन्यवाद प्रभु, आज हामीलाई शक्ति दिनुहोस् परमेश्वर पिता।
ज्यू परमेश्वर।
आज हामी जिउँदै गरेको कुराले प्रभु आज अरू मानिसहरू बाँच्नुपर्छ प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
हामी आज मनतातो भएर जिउने होइन प्रभु।
होइन परमेश्वर।
प्रभु तपाईँले त्यो मनतातो हुनेलाई त तपाईँले थुकिदिनुहुन्छ, तपाईँले त्यसलाई त उगेल्नुहुन्छ प्रभु। आज हामी साँच्चै नै त्यो नुन जस्तो भएर हामी जिउन सकौँ।
ज्यू परमेश्वर।
हामी त्यो ज्योति जस्तै बनेर हामी जिउन सकौँ। जहाँ जहाँतिर प्रभु हामी जान्छौँ नि, येशू ख्रीष्ट तपाईँको ज्योति त्यो ठाउँमा देखा परेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। धन्यवाद, हिजोको सेवकाईको लागि म धन्यवाद दिन्छु।
Thank you, Lord.
तपाईँले त्यो लदाममा शक्तिशाली काम गर्नुभयो प्रभु।
Thank you.
त्यहाँ जुन भाँडोहरू तयार भएको छ, जुन तृष्टित हृदयहरू प्रभु त्यहाँतिर ती आमाहरूको भित्र प्रभु जुन कुराहरू हामीले देख्यौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
Thank you. Thank you, Lord. धन्यवाद।
साँच्चै नै प्रभु त्यो ठाउँमा तपाईँले त्यो ढोकालाई खोल्नुभयो प्रभु। ती आमाहरू रुँदै गरेको भित्रको उहाँहरूको तिर्सना प्रभु, धन्यवाद दिन्छु परमेश्वर पिता। पवित्र आत्माको ठुलो काम भएको छ प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर।
Thank you, Lord. धन्यवाद।
यो तपाईँले गर्नुभएको काम हो।
धन्यवाद।
हामी त त्यो ठाउँमा उभियौँ मात्रै प्रभु, तर तपाईँले नै त्यो सबै कुराहरू गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
धन्यवाद परमेश्वर पिता। अब त्यो ठाउँमा चाहिँ प्रभु त्यो ढोकाहरू खोलिएको छ, त्यो जीवनको कुराहरू प्रभु अब त्यो ठाउँमा बग्नेछ परमेश्वर।
ज्यू परमेश्वर।
धन्यवाद, हाम्रो अन्तर्विन्तीलाई तपाईँले सुन्नुभएको लागि धन्यवाद।
Thank you. Thank you.
यहाँनिर जति टिममा हामी जोडेको छौँ हरेकको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ पुत्र येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँको बाटो। आमेन।
हुन्छ।
हामी अब यहाँ पास्टरनी आमा यता मङ्गलबारेकोले प्रार्थना गरिदिनुहुन्छ होला। मङ्गलबारेको पास्टरनी आमाले प्रार्थना गरिदिनुहुन्छ होला त्यो ठाउँ, त्यो भूमि, त्यो इलाकाको निम्ति र टिमको लागि पनि।
हुन्छ, धन्यवाद पास्टर बुवा। हालेलुया। सिकेरेबे शान्तरी मामा सेकेन्देरी बाबा बासा होरा बाबा बा सेन्देरी मामा मासा होरा लारा बाबा बा सेन्देरी बाबा। धन्यवाद पवित्र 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 परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद भन्छु। यो नयाँ दिनको लागि, नयाँ आयुको लागि धन्यवाद प्रभु, म धन्यवाद भन्छु। साँच्चै नै पास्टर एडिन, रोमा सिस्टर, आज इन्टरसेसन प्रेयर टिमको लागि म तपाईँलाई धन्यवाद भन्छु, जसको कारणले गर्दा प्रभु हामी यहाँनिर छौँ यो बिहानी। अनि परमेश्वर बाबु यसरी प्रभु टाढा नजिकबाट एउटै मन चित्त र विचारको बनिकन तपाईँको सिंहासनको अगाडि आउन पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले यिनगिन्ती भलाइ र करुणाहरू फर्काइकन ल्याउनु भएको छ प्रभु, धन्यवाद भन्छौँ। हामीलाई दिनुभएको स्वास्थ्यको लागि धन्यवाद भन्छौँ प्रभु, दिनुभएको ठाउँको लागि, दिनुभएको परिवारको लागि, दिनुभएको मण्डलीको लागि धन्यवाद भन्छौँ प्रभु। तपाईँ परमेश्वर साँच्चै नै हाम्रो असल गोठाला हुनुहुन्छ। हामीलाई भलाइ गर्न कहिल्यै थाक्नु भएको छैन। हामीलाई हरियो चौरमा चराउने, असल दाना पानी तृप्ति गर्नुहुने तपाईँ नै हुनुहुन्छ। हामीलाई असल तेलले अभिषेक गर्नुहुने, हाम्रो खुट्टालाई मृगको पाठाको जस्तै बनाइदिनु हुने, चिप्लन नदिनु हुने केवल तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छौँ। यो दिनमा तपाईँले गरिरहनु भएको महान कामको लागि विभिन्न ठाउँमा हे परमप्रभु परमेश्वर, आज जसो हिमालयद्वारा इन्टरसेसन प्रेयर टिमद्वारा गरिरहनु भएको यो महान कामको लागि प्रभु तपाईँलाई धन्यवाद। आत्माको कट्नेको लागि धन्यवाद, आत्माको छुटकाराको लागि प्रभु तपाईँलाई धन्यवाद छ। ए सर्वशक्तिमान प्रभु, रिखा राबा रामा रिखेन्दे रिला राबा साका राबा सा, तपाईँले यसरी प्रार्थना गर्ने मौका यो बिहानी दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद टक्राउँदछु। यो भूमिको लागि धन्यवाद, यो ठाउँको लागि धन्यवाद, यो राष्ट्रको लागि धन्यवाद। रिबा साका राबा सन्दा राबा, तपाईँको प्रेम, तपाईँको बलिदानको लागि, हाम्रो लागि सहनुभएको दुःख कष्टको लागि धन्यवाद। मर्नुभएको, गाडिनु भएको अनि बौरी उठ्नु भएको, 40 दिन संसारमा रहेर स्वर्गमा जानुभयो अनि हामीलाई पितासँग बिन्ती गरेर पवित्र आत्मा पठाइदिनु भयो। धन्यवाद प्रभु। तपाईँ न त हाम्रो प्रार्थनामा झर्किनुहुन्छ, न त थाक्नुहुन्छ। लुका 18:7 त्यहाँनिर हेऱ्यौँ भने तपाईँले अनि आफ्नो चेलाहरू कहिले नथाकुन् तर निरन्तर प्रार्थना गरिरहन् भन्ने हेतुले तपाईँले अन्याय न्यायाधीश र अनि त्यो विधवाको अनि साँच्चै नै तपाईँले कथालाई पनि उदाहरणमा बोल्नु भएको छ प्रभु। धन्यवाद। हामी त कति साँच्चै नै भनेको जस्तो नहुँदा हामी त झर्किने थियौँ, हामी त व्याकुल हुने थियौँ, हामी त रिसाउने थियौँ प्रभु। तर तपाईँ कस्तो बेसी महान र पवित्र हुनुहुन्छ। आज सारा देश, सारा ब्रह्माण्डले, हरेक कुराहरूले, भूमिले अनि साँच्चै नै परमेश्वर बाबु अनि हरेक प्राकृतिकले आफ्नो आफ्नो कुराहरू चाहिँ तपाईँको टेबलको अगाडि ल्याउँदै गर्दा तपाईँ कहिले थाक्नु भएको छैन प्रभु। तपाईँ न त रातमा सुत्नुहुन्छ, न त दिनमा उठ्नुहुन्छ। हामी त अलिकति साँच्चै नै प्रभु हामीलाई गाह्रो भएको जस्तो हुँदा हामी थाक्यौँ भन्छौँ, हामी सकेनौँ भन्छौँ प्रभु, हुँदैन रहेछ भनी पठाउँछौँ। तर तपाईँ चाहिँ साह्रै महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, भलो हुनुहुन्छ प्रभु। धन्यवाद, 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 धन्यवाद भन्दै तपाईँको सिंहासनको अगाडि इजिकेल 22:30 वचन अनुसार यो धाँधोमा उभिकन प्रार्थना गर्न गइरहेको छु। हे मेरो परम प्रभु परमेश्वर, यो भूमिमा भएको हरेक प्रकारको साँच्चै नै पाप, अपराध, अधर्म प्रभु तपाईँको अगाडि खुल्ला छ मेरो प्रभु। केही पनि कुराहरू लुकेको छैन मेरो परम प्रभु परमेश्वर। म आज यो क्षेत्र, म यो राष्ट्रको निम्ति यो धाँधोमा उभिँदैछु। फेरि एकचोटि प्रभु म यो भूमिमा चङ्गाई बोल्छु, यो हावामा म जीवन बोल्छु, आकाशमा मेरो परम प्रभु परमेश्वर प्राकृतिमा म चङ्गाई बोल्दै प्रभु म तपाईँको चरणमा आउँदछु। तपाईँको रगतको रक्षा, तपाईँको स्वर्गदूतको पहरा बोल्दै प्रभु तपाईँको नजिकमा आउँछु। मुक्तिको टोप, धार्मिकताको छातीपाता, ओ मेरो परमप्रभु कम्मरमा सत्यताको पेटी, मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल अनि आत्माको तरवार जो चाहिँ परमेश्वरको वचनलाई उठाइकन प्रभु म तपाईँको नजिकमा आउँछु। यो एरियामा भएको हरेक प्रकारको पाप, अपराध, अधर्म यति बेसी बढेर गएको छ प्रभु। तपाईँको अगाडि हामी लुक्दैनौँ, हामी खुल्छौँ प्रभु। ओ मेरो परमेश्वर, रक्तपात, हत्या, हिंसा, व्यभिचार, डिभोर्स, एबोर्सन, एक अर्काप्रति घृणा, एक अर्काप्रति अपमान, निन्दा, खिसी, टिउरी, यति बेसी मेरो मलाई म यस्तो अनि म यस्तो भन्ने यति बेसी तपाईँको दृष्टिमा ओरिएदेखि कुराहरू यो ठाउँमा छ। मेरो परमप्रभु परमेश्वर, म मानिलिन्छु सबै प्रकारको पापहरूलाई मानिलिन्छु। यति बेसी मुर्तिहरू फुटिरहेको छ, सानो सानो धन सम्पत्तिको कुराहरू पनि आज फुटिरहेको छ। प्रभु, म तपाईँको चरणमा आउँदैछु, यो कुराहरू लिएर, यो सबै कुराहरू लिएर म तपाईँको अगाडि आएर क्षमा माग्छु प्रभु, क्षमा माग्छु, क्षमा माग्छु, क्षमा माग्छु प्रभु, क्षमा माग्छु। यता म क्षमा माग्छु। यहाँनिर यति बेसी प्रभु अन्याय भइरहेको छ। एउटा परमेश्वर बाबु, आज परमप्रभु निर्दोषहरूप्रति अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ। हे परमेश्वर, आज संसारमा मात्र होइन, मण्डलीमा पनि यति बेसी दबाउने कुराहरू, घोच्ने कुराहरू, पीडा दिने कुराहरू, कष्ट दिने कुराहरू भइरहेको छ। प्रभु परमेश्वर, सबै कुराहरू तपाईँको दृष्टिमा लुकेको छैन। म क्षमा मेरो प्रभु, क्षमा गरिदिनुहोस्, तपाईँले क्षमा गरिदिनुहोस्। मानिस मात्र हो प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। मेरो प्रभु, तपाईँको बलिदानको अगाडि, तपाईँको प्रेमको अगाडि प्रभु, यो पाप ठुलो छैन, के होइन प्रभु, किनभने तपाईँ परमेश्वर यति बेसी महान हुनुहुन्छ। तपाईँको बलिदान, तपाईँको रगतले मानिसको जीवनको सबै प्रकारको पापलाई, अपराधलाई, अधर्मलाई धुन सक्दछ, शुद्ध पार्न सक्दछ, निको पार्न सक्दछ, स्वतन्त्र गर्न सक्दछ प्रभु। हामी त सक्दैनौँ, हामी घट्छौँ। तपाईँ बढ्नुहोस्, हुन्छ, तपाईँ फर्किनुहोस् मेरो प्रभु। दाउद राजाले यसरी भन्नुहुन्छ, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? स्वर्ग अनि पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वरबाट नै मलाई गुहार आउँछ, मलाई गुहार आउँछ। प्रभु, तपाईँको वचनमा लेखिएको छ, तपाईँ गुहार गर्नुहुने परमेश्वर। मेरो बाबु, म बिन्ती गर्छु, यो क्षेत्रको बिचमा, यो खाँदोमा उभिएर म बिन्ती गर्छु मेरो प्रभु, मण्डलीमा भएको अन्यायको लागि, अत्याचारको लागि म बिन्ती गर्छु। आज मेरो प्रभु, अगमवक्ताहरू, शिक्षकहरूलाई विरोध गरेको कारणले गर्दा, धन सम्पत्ति, सम्मान, इज्जतको कारणले गर्दा, मेरो मलाई भन्ने कारणले गर्दा, प्रभु, आज कुर्सीको कारणले गर्दा, आज शिक्षाको विरोध गरेको कारणले गर्दा हाम्रा मानिसहरूलाई शत्रुले कैदमा राखेको छ अनि त्यसको हतियार, देशले जवाब, परमेश्वर, देशको जवाब पर्नु परेको छ। अनि जति नै भले भन्दै गर्दा पनि यति बेसी अन्याय, अत्याचार, दबावहरू भइरहेको छ। यसैले भन्छ, केही मान्दैन प्रभु, हामीले यो दबाव कसरी प्रार्थना गर्नु?
तपाईँलाई पनि यो ज्ञान दिएर, हे परमप्रभु परमेश्वर, आज प्रभु यो ठाउँमा आएर म बिन्ती गर्छु, जति पनि मण्डलीहरू आज अन्धकारको शक्तिको ओ साँच्चै नै अन्यायमा, अत्याचारमा, दबावमा परिरहेको छ प्रभु, उनीहरूको निम्ति म स्वर्गतिर मेरो हात उठाउँछु, मेरो आँखा उठाउँछु, मेरो साँच्चै नै परमप्रभु अर्ज बिन्ती निवेदन तपाईँ भेटीको अगाडि लिएर आउँछु। एकचोटि प्रभु परमेश्वर, यहाँ भएका हरेक प्रकारका यस्ता घिनलाग्दो अन्याय, अत्याचार, भ्रष्टाचार, हत्या, ओ मेरो परमप्रभु एबोर्सन, डिभोर्स, सबै प्रकारको पाप धर्मलाई म क्षमा मागेर तपाईँको रगतले धोइ माग्दै म बिन्ती गर्छु, अब तपाईँको न्याय प्रभु प्रकट भएको होस्, तपाईँको न्याय प्रकट भएको होस्, तपाईँको न्याय प्रकट भएको होस्। मेरो परम प्रभु परमेश्वर, अन्यायको जुवाहरू टुक्रा टुक्रा भएको होस्, अत्याचारको जुवाहरू टुक्रा टुक्रा भएको होस्। त्यो साँच्चै नै अन्यायपूर्वक बोलिएका थिए, ओ परम प्रभु निर्दोषमाथि लगाइएको त्यो आरोपहरू, त्यो ब्लेमहरू, विभिन्न प्रकारको त्यो नेगेटिभ वचनहरूले प्रहार गर्ने, घोच्ने, चिर्ने अनि साँच्चै नै आज पीडा दिने त्यो सबै प्रकारको शब्दहरूमाथि, व्यवहारहरूमाथि तपाईँले दृष्टि गर्नुहोस् अनि तपाईँले न्याय गरिदिनुहोस् कि निर्दोषको हत्या हुनु हुँदैन। आज जो चाहिँ बाँच्न चाहन्छ, सत्यतामा बाँच्न चाहन्छ प्रभु, तपाईँको कामलाई साँच्चै नै तपाईँको कार्यलाई, तपाईँको सेवालाई गर्न चाहन्छ, तर उनीहरूलाई गाह्रो भएको छ, साह्रो भएको छ। हे परमप्रभु परमेश्वर, आज परिवारमा, मण्डलीमा अत्याचार छ, अन्याय छ प्रभु, म बिन्ती गर्छु तपाईँको न्याय आएको होस्, तपाईँको न्याय प्रकटीकरण भएको होस्। मेरो परमेश्वर बाबु, औ तपाईँ प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। धिपधिप भएको दिया त्यो निकालोलाई पनि तपाईँले त्यो निप्नु दिनुहुने छैन। अनि तपाईँको वचनमा लेखिएको छ, म नरकको ढोकाहरूलाई यो घडी बन्द गर्छु, नरकको ढोकाहरूलाई म बन्द गर्छु। अन्याय र अत्याचारको त्यो स्पिरिटलाई म नासरतको येशू ख्रीष्टको नाउँ अनि येशू ख्रीष्टको रगतमा म त्यसको सबै योजनालाई म खारिज गर्छु, त्यसको षड्यन्त्रलाई म खारिज गर्छु। परमेश्वरको छोरीको हैसियतले येशूले दिनुभएको लुका 9:1 अधिकारलाई प्रयोग गर्दै लुका 10:19 अनुसार त्यसको शिर चाहिँ कुचिसकेको छ। शिराबा खराबा त्यो एक बाटो आउँछ, सात बाटो भाग्छ। तपाईँको वचनमा लेखिएको छ, तपाईँको वचन चाहिँ जीवित छ अनि तपाईँको वचन चाहिँ दुई धारे तरवार जस्तै लाग्ने छ। एफिसी 6:17-18, हिब्रू 4:12 त्यो वचनको तरवारले अन्याय, अत्याचार, भ्रष्टाचारको सबै जुवा र बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। मेरो प्रभु, म यो भनिकन घोषणा गर्छु, धन्यवाद। उनीहरूमाथि म स्वतन्त्रतालाई, म जीवनलाई, म सुरक्षालाई म घोषणा गरी पठाउँदछु। हे मेरो परम प्रभु परमेश्वर, म सुरक्षालाई घोषणा गरी पठाउँछु। सहायता गर्ने स्वर्गदूत, बल दिने स्वर्गदूत, सुरक्षा दिने स्वर्गदूतहरू म रिलिज गरी पठाउँदछु। यो घडी, यो बिहानी भजन सङ्ग्रह 34:7 वचनमा लेखिएको छ, परम प्रभुको भय मान्नेहरूको चारैतिर स्वर्गदूतले छाउनी लगाउनेछ। तपाईँको वचनमा छ, दानियलले प्रार्थना गर्दै गर्दाखेरि दानियलसँग लडाइँ गर्ने स्वर्गदूतलाई तपाईँले पठाउनु भएको कुरा चाहिँ माइकल गब्रिएल स्वर्गदूत आइकन यो कुरालाई भन्दछन्। हे परम प्रभु परमेश्वर, आज त्यही कुराहरू हाम्रो जीवनमा पनि तपाईँले दिनुभएको छ। म यो भनिकन विश्वास गर्छु, यो भनिकन म प्रार्थना गर्छु कि उनीहरूको जीवनमा अब तपाईँबाटको स्वतन्त्र, तपाईँबाटको न्याय, तपाईँबाटको छुटकारा, तपाईँबाटको जीवन, तपाईँबाटको सुरक्षालाई ओ परम प्रभु साँच्चै नै प्रभु हामीले देख्नेछौँ भनिकन घोषणा गर्छु। यति बेसी मृत्यु र जीवनको दोसाँध अनि डर छ, आफ्नै परिवारमा डर छ, आफ्नै मानिसहरूसँग हे परम प्रभु डर छ, आफ्नै मण्डलीसँग डर छ। यो कस्तो अवस्थामा प्रभु हामीलाई उभिन मौका दिनुभयो। हे परम प्रभु परमेश्वर, तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु। मेरो प्रभु, म यो भनिकन प्रार्थना गर्छु, आज दाउदको पाल साँच्चै नै भत्किएको थियो। आमोस 9:11-12 प्रभु तपाईँले यसरी भन्नुभयो, म फर्किनेछु। अनि दाउदको भत्किएको पाललाई म निर्माण गर्नेछु, म पुनर्स्थापना गर्नेछु, म बनाइराख्नेछु तपाईँले भन्नुभयो। बाबु हामी बिन्ती गर्छौँ, म बिन्ती गर्छौँ, अब तपाईँ फर्किनुहोस्, बिन्ती गर्छौँ, फर्किनुहोस्। आज साँच्चै नै दुष्टले भत्काएको पाललाई बनाउनको निम्ति फर्किनु हुने मेरो प्रभु, त्यो सात आत्मालाई, त्यो बलियो मानिसलाई म मत्ती 12:29 वचनले यो घडी बाँध्दछु, जसले आज पाललाई बनाउनु दिँदैन। लोभको कुरा, टाकको कुरा, घमण्डको कुरा, विभिन्न जे पनि कुराहरू छ त्यो सबै बलियो मानिस जसले आज यो पाललाई बनाउनु दिँदैन, निर्माण गर्नु दिँदैन, त्यो सबै कुराहरूलाई, त्यो भ्रमको कुराहरू, त्यो छलीको बलियो मानिस, भ्रमको बलियो मानिसहरू म बाँध्दछु यो घडी, तपाईँले बाँधिदिनुहोस् प्रभु। मेरो परमेश्वर, अब म यो भनिकन बिन्ती गर्छु, तपाईँको वचनको भोक प्यास, वेदीको महत्त्व, परिवारको महत्त्व, वेदीको महत्त्व, प्रार्थनाको महत्त्व, वचनको महत्त्व, साँच्चै नै अब तपाईँको छोराछोरीहरूले, प्रिय मण्डलीले, प्रभु तपाईँको दुलहीहरूले अब बुझ्नुपर्छ भनिकन म बिन्ती गर्छु प्रभु। तपाईँ विजयभन्दा महान हुनुभएको कारणले गर्दा थुप्रो रोक्ने कुराहरू, थुप्रो भत्काउने कुराहरूमाथि तपाईँले विजय दिनुभएको छ। कारण तपाईँ परमेश्वर नै यो वेदीलाई निर्माण गर्ने परमेश्वर, बनाउने परमेश्वर चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। त्यहाँ भएको सारा घाँस काठ परालहरू चाहिँ पवित्र आत्माको आगो परेर भस्म भएको, जलेर भस्म भएको होस्। त्यो ढुङ्गाहरू पनि वचनको घनले हानिकन चुरचुर भएको होस्, चुरचुर भएको होस् प्रभु। तरवारले सबै सिउडी काँडाहरू काटिएको होस् अनि जलेर भस्म भएको होस्। त्यो भागमा म रगत शुद्ध पार्ने पानी अनि जीवनको रगत अनि म घोषणा गर्छु अनि त्यहाँ चाहिँ जीवन आएको होस् भनिकन म घोषणा गर्छु। अनि साँच्चै नै प्रष्टसँग देख्नको लागि प्रभु त्यो हृदयको आँखाहरू चाहिँ चहकिलो भएको होस्। त्यो आँखामा भएको मुढा अनि त्यो आँखामा भएको कसिङ्गा र आँखामा भएको त्यो चिप्राहरू पनि निस्किएको होस् प्रभु। तपाईँ दाउदका प्रभु हुनुहुन्छ, तपाईँले अन्धा बर्तिमैको आँखाहरू खोलिदिनु भयो बाबु। अब थुप्रो यस्तो अन्धा बर्तिमै परिवारमा छ, मण्डलीमा छ, राष्ट्रमा छ बाबु। यो अन्धा बार्तिमैलाई दया गर्ने तपाईँ हुनुहुन्छ। त्यो अन्धा बर्तिमैको प्रभुलाई भेट्ने तृष्णा अब जागेको होस्। तृष्णा त्यो भित्र त्यो तृष्णा प्रभु, जो तृष्णा चाहिँ एक्टिभ भएको होस्। आज पाप अपराध र अधर्मले त्यो तृष्णा थिचिएको छ, त्यो तृष्णा दबावमा परेको छ, त्यो तृष्णा अन्यायमा परेको छ। आज त्यो तृष्णामा म स्वतन्त्रता बोल्छु। अब त्यो तृष्णा बढेको होस्, तृष्णा बढेको होस् प्रभु। भजन सङ्ग्रह 42 अध्यायमा जसरी कोराह वंशीले भन्छन्, जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ, मेरो आत्माले तपाईँको त्यसरी नै तृष्णा गर्छ प्रभु। हरेक आज तृष्णादेखि टाढा भएको आज प्रभु आत्माको संसारमा आज जुन कोमामा छन् प्रभु, आज साँच्चै नै के चाहिँ हो तृष्णा, के चाहिँ हो जीवन, के चाहिँ हो प्रभु, के चाहिँ हो वेदी, आज तपाईँको छोराछोरीलाई थाहै छैन। न त चाचो न त चिसो, एउटा मनतातो अवस्थामा मेरो प्रभुको त्यो थुकाइ खाने अवस्थामा कति हाम्रा मानिसहरू अन्याय अत्याचार र भ्रष्टाचारको दबावमा प्रभु साँच्चै नै त्यो आत्मा छ प्रभु। हामी बिन्ती गर्छौँ यो घडी त्यो तृष्णा बढेको होस् प्रभु। हरेक प्रकारको अत्याचारबाट स्वतन्त्र भइकन त्यो तृष्णा भन्ने कुराहरू बढेको होस् प्रभु। आत्माको भोक, आत्माको प्यास, आज धर्मी जनको सङ्गतिको साँच्चै नै त्यो तृष्णा मेरो परम प्रभु परमेश्वर बाबु म प्रार्थना गर्छु। सङ्गतिको तृष्णा, वचनको तृष्णा, आत्माको तृष्णा, ओ मेरो परम प्रभु उपवासको तृष्णा परम प्रभु कहिले साँच्चै नै कहिले गइकन म मेरो प्रभुलाई भेटौँ भन्ने तृष्णा प्रभु, तृष्णा न त अन्नको न त पानीको, तर मेरो प्रभुको तृष्णा, मेरो प्रभुको तृष्णा, मेरो प्रभुको तृष्णा हरेकको जीवनमा एक्टिभ भएको होस्। त्यो तृष्णा एक्टिभ भएको होस्। त्यो तृष्णा मेरो बुबासँग म बिन्ती गर्छु। मेरो बुबा अति नै भलो र पवित्र होइबक्सन्छ, जो चाहिँ राजाहरूको राजा र प्रभुहरूको प्रभु, ब्रह्माण्डको मालिक, मेरो सृष्टिकर्ता, मेरो बाबु। त्यो तृष्णालाई म माग्छु, त्यो प्यासलाई म माग्छु, त्यो भोकलाई म माग्छु। अब त्यो कोमाबाट प्रभु, त्यो कोमाबाट निस्किन सकेको होस्, होसमा आउन सकेको होस्, चेतमा आउन सकेको होस्। तपाईँको प्रिय मानिसहरू कोही पनि आफ्नो अधर्ममा नाश भएको चाहनुहुन्न, उनीहरू फर्किआएको होस्, तपाईँको फर्किआएको होस्, फर्किआएको होस्। प्रभु सहज कुराले ओ परम प्रभु परमेश्वर आज त्यो नै परमेश्वर बाबु पापदेखि टाढा भएको होला प्रभु, आफ्नो सम्पत्ति हुँदै गर्दा रमाइलो ठाउँमा उडाइरहेको होला तपाईँको वचनलाई उता उता हेरिकन अझ यति बेसी फरक भएको छ संसार, विभिन्न कुरालाई हेरेर यो पो ठिक त, त्यो पो ठिक त, यो त यस्तो, उ त यस्तो, यस्तो त कहाँ हुन्छ र भनिकन खिसी टिउरी गिल्ला संसारमा प्रभु समुद्रमा रमाइलो गर्दै होला।
Yes, Lord. ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू परमेश्वर,
तर म यो भनिकन बिन्ती गर्छु, तपाईँ त चोर जस्तै आउनुहुन्छ, तपाईँको आगमन त नुहाको दिन जस्तै छ। आज फर्केको होस्, विश्वासको जहाजभित्र फर्केको होस्, ढोका बन्द हुन अगाडि फर्केको होस्, फर्केको होस् प्रभु तपाईँको मानिसहरू। म यो भनिकन बिन्ती गर्छु, आज ढोकाको जहाज फर्काउने आज त्यो व्यक्तिहरूसँग ओ प्रभु साँच्चै नै फर्केको होस्, त्यो विश्वासको जहाज बनाएको सत्यतामा खडा फर्किआएको होस्, फर्किआएको होस्, फर्किआएको होस्। प्रभु आज अपमानित होला, प्रभुले त हाम्रो सबै पाप गरिछ, क्षमा गरिहाल्नुहुन्छ नि भनिकन आज संसारकै पाप बेबिलोनमा रमाइरहेको होला, हराइरहेको होला संसारमा प्रभु। हो साँच्चै नै उनीहरूको लागि बिन्ती गर्छु, अब उनीहरू फर्किआएको होस्, फर्किआएको होस्, फर्किआएको होस् प्रभु। अब्राहमको बिन्तीलाई सुन्नुभयो, तपाईँले बचाउनु भयो, स्वर्गदूतहरू पठाउनु भयो प्रभु। म बिन्ती गर्छु मेरो परमेश्वर, जस्तो लुतको श्रीमती जस्तो पछाडि फर्किने अनि कुरा खिसी टिप्री निन्दा गर्ने, अपमान गर्ने, गिल्ला गर्ने समय गयो। स्वर्गदूतहरू, त्यो स्वर्गदूतहरू रिलिज गर्छु, त्यो होस्, त्यो होस्, खोलिएको होस्, त्यो खोलिएको होस्, विवेक खोलिएको होस्। अब त्यो समय छैन, अब आफ्नै इच्छा लाग्ने काम गर्ने दिनहरू त छँदै छैन प्रभु। साँच्चै नै अब फर्केको होस् भनिकन म यो भनिकन म बिन्ती गर्छु, म यो भनिकन बिन्ती गर्छु, म यो भनिकन बिन्ती गर्छु। यति बेसी मण्डलीहरू आज रुपियाँ पैसाको कारणले पनि फुटेको कुराहरू म सुनिरहेको छु।
ज्यू परमेश्वर पिता,
मेरो बाबु, म यो भनिकन बिन्ती गर्छु, रुपियाँ पैसा त हरेक मानिसले एक दिन हिसाब दिनुपर्ने कुरा हो प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
एकले अर्कालाई क्षमाको हृदय दिनुहोस्, एकले अर्कालाई साँच्चै नै प्रेम गर्ने हृदय दिनुहोस् बाबु। म यो भनिकन बिन्ती गर्छु मेरो प्रभु, तपाईँको दया, तपाईँको प्रेम, तपाईँको करुणा, तपाईँको भलोपना, तपाईँको बाटोको त्यो क्षमादान उनीहरूको हृदयभित्र प्रभु प्रवेश गरेको होस्।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
तपाईँको निन्दा हुन्छ भने, तपाईँको महिमा हुँदैन भने, आज संसारमा संसारको तरिकाले उनीहरू हराएर जान्छन् भने उनीहरूलाई मिलाएर अपनाई पवित्र आत्मा तपाईँले कार्य गर्नुभएको होस् प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, धन्यवाद, धन्यवाद।
आजको त्योभन्दा पवित्र बेसी खिल्दै गरेको छ।
ज्यू परमेश्वर,
तपाईँको कामलाई आज पशुको आवाजसँग तुलना गरेको छ।
ज्यू परमेश्वर पिता, ज्यू
मेरो प्रभु, म माफ माग्छु। आज धर्मशास्त्रहरूले यति बेसी घिन्ने उनीहरूको मैले सुनेको छु। प्रभु क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
ज्यू परमेश्वर,
हामीले पनि झन् त्यही पवित्र आत्माको विरोध गर्यौँ, हामीलाई क्षमा गरिदिनुहोस्।
ज्यू परमेश्वर,
तपाईँ त शान्तिको आत्मा, तपाईँ त सल्लाहकार, तपाईँ त हामीलाई शक्ति दिने परमेश्वर हुनुहुन्छ।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
तपाईँ त शान्तिको राजकुमार।
ज्यू परमेश्वर, ज्यू
हरेक व्यक्तिलाई आज राजादेखि प्रजासम्म हरेकलाई शान्ति चाहिएको छ।
परमेश्वर, ज्यू परमेश्वर,
तर शान्तिदातालाई नचिनेको कारणले अशान्ति र क्रान्ति आफ्नो जीवन र परिवारमा राष्ट्रमा आज विश्वमा यो आतङ्कहरू छ।
ज्यू परमेश्वर। Yes, Lord, yes, Lord, yes, Lord, yes, Lord.
यो आतङ्कहरूबाट बचाउने व्यक्ति त तपाईँ हुनुहुन्थ्यो।
ज्यू परमेश्वर,
यो आतङ्कबाट हामीलाई सुरक्षा दिने व्यक्ति त तपाईँ हुनुहुन्थ्यो।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू परमेश्वर,
पवित्र आत्मा, कसरी हामी सुरक्षित हुनुपर्छ, कसरी जीवन जिउनुपर्छ, हामीलाई सल्लाह दिने व्यक्ति त तपाईँ हुनुहुन्थ्यो।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, तपाईँ नै हुनुहुन्छ प्रभु।
आज तर तपाईँलाई हामीले इन्कार गऱ्यौँ, तपाईँलाई नै हामीले इन्कार गऱ्यौँ प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर।
तपाईँको आवाजलाई हामीले आफ्नो भाषाले, आफ्नो विचारले प्रभु, हे परमप्रभु परमेश्वर बाबु, यसको अर्थ खोल्ने प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
प्रभु क्षमा क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। ज्यू परमेश्वर,
राजा, राजा क्षमा गरिदिनुहोस्। राजा, यो पापमा अरूलाई फस्नुदेखि बचाइ बक्सेकोस्, अब यो पापमा पर्नुदेखि बचाइ बक्सेकोस्।
ज्यू दिनुहोस् प्रभु, बचाइदिनुहोस्।
हामी यो गुप्त स्थानमा प्रभु हामी लुक्न आउँछौँ, तपाईँको छत्र छायामा हामी आउँछौँ, तपाईँको पखेटा पनि हामी आउँछौँ।
ज्यू यस ज्यू परमेश्वर।
हामीलाई बचाउनुहोस्, हामीलाई अधर्म गर्नुदेखि, पाप गर्नुदेखि, अपराध गर्नुदेखि हामीलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो राष्ट्रलाई बचाउनुहोस्।
यस बचाउनु
प्रभु हामी बिन्ती गर्छौँ हाम्रो सहरमा हे परम प्रभु, आज विभिन्न प्रकारको, आज केटा केटा विवाह गरिरहेको छ, केटी केटीहरू विवाह गरिरहेको छ।
ज्यू।
बाबु बचाइदिनुहोस्। अब साँच्चै नै यो कुराहरूबाट हाम्रो मानिसहरूलाई बचाइदिनुहोस्, हाम्रो छोराछोरीहरूलाई बचाइदिनुहोस्, हाम्रो भाइ बहिनीहरूलाई बचाइदिनुहोस्, हाम्रो नानीहरूलाई बचाइदिनुहोस्, हाम्रो राष्ट्रलाई बचाइदिनुहोस्,
बचाइदिनुहोस् बचाइदिनुहोस् प्रभु, दया गरी
हामी बचाइदिनुहोस्। हाम्रो स्कुलमा गएर पढ्नुपर्छ, धेरै कुरा पर्छ।
बचाइदिनुहोस्, बचाइदिनुहोस्। ओ
आज परिवार यस्तो बेसी दिइरहेको छ, हाम्रो नानीहरू पढ्दैछ, स्कुल जाँदैछ, साँच्चै नै उनीहरूलाई निद्राले छोडेको छैन। आज नानीहरू कस्तो जालभित्र बस्दैछ, कहाँ जाँदैछ, के हुँदैछ, कति बेला के हुन्छ, आज उनीहरूलाई यो कुरा थाहै छैन प्रभु। अब यो निद्राबाट बिउतेको होस्। तपाईँले एफिसीको 5 अध्यायमा निद्राबाट बिउत भन्नुभयो।
Yes, Lord. Yes, Lord.
आज आत्माको निद्रा त छँदैछ, त्यत्तिकै शरीरको निद्रा पनि छ प्रभु।
Yes, Lord. ज्यू ज्यू परमेश्वर पिताजी, ज्यू प्रभु, ज्यू प्रभु,
यो कुरा बताउँदै गर्दाखेरि सुन्नै सक्दैन प्रभु, यति बेसी गाह्रो हुन्छ।
ज्यू प्रभु, ज्यू प्रभु, ज्यू परमेश्वर पिताजी।
मेरो जीवनको महिना छ, मेरो आफ्नो जीवनको मेरै खुसी।
Yes, yes, Lord.
तर प्रभु शत्रुले यस्तो डरलाग्दो खडदादहरू बनाउँदैछ, पासोहरू बनाउँदैछ, जालहरू फिजाउँदैछ।
Oh, oh,
किनभने आज हामी निदाएकोले गर्दा मेरो प्रभु त रातमा सुत्नुहुन्न, दिनमा उग्नुहुन्न। तर आज हामी चाहिँ यति बेसी सहज जीवन जिउन चाहन्छौँ। प्रभु, प्रभु क्षमा गरिदिनुहोस्, क्षमा तपाईँ स्वयं गर्नुहोस्, प्रभु तपाईँ स्वयं गर्नुहोस्, तपाईँ प्रत्येक जग्गा प्रकट हुनुहोस्।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
के कोही पनि नाश हुनु हुँदैन, कुनै परिवार नाश हुनु हुँदैन, कुनै जाति नाश हुनु हुँदैन, कुनै घरना नाश हुनु हुँदैन।
ज्यू, ज्यू, ज्यू परमेश्वर, ज्यू, ज्यू, ज्यू,
प्रभु तपाईँतिर फर्किनुपर्छ यो समय छँदा नै। प्रभु यो अन्नाले आफ्नै शिर काटिनलाई पनि इन्कार गरेन,
ओ परमेश्वर पिताजी,
सत्यताको खातिर ख्रीष्टमा ढुङ्गाले हानेर मारिँदै गर्दा स्वर्ग उक्लिएको देखे।
ओ परमेश्वर,
हाम्रो अगाडि सबै विश्वासको नायकहरूको नक्सा छ, तर हामी पढ्छौँ मात्रै प्रभु, हामी सुन्छौँ मात्रै प्रभु।
सोदोरो ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू प्रभु,
सुनेर पढेर आफैलाई धोका दिएको छौँ, हामीलाई माफ गरिदिनुहोस्।
ज्यू, ज्यू,
हामी कार्य गर्ने भएनौँ।
ज्यू सरी,
याकुबले भन्छन् काम बिनाको विश्वास त मरेको जस्तो हो।
ज्यू, ओ
आज हामीले काम नगरेर हाम्रो विश्वासहरू चाहिँ मरेको छ।
प्रभु,
प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, हाम्रो घरमा, हाम्रो जाति, हाम्रो राष्ट्रलाई बचाउनुहोस्, बचाउनुहोस् प्रभु।
प्रभु बचाउनु, बचाउनुहोस्,
विश्वमा तपाईँको जातिहरूलाई बचाउनुहोस् प्रभु। हामी बिन्ती गर्छौँ, बिन्ती गर्छौँ, बिन्ती गर्छौँ, हाम्रो बिन्तीलाई ग्रहण गरी बसेको
बचाउनुहोस् प्रभु, बचाउनुहोस्। ज्यू प्रभु, ज्यू, ज्यू प्रभु। Yes, Lord, yes, Lord.
कसै दुष्टको मृत्युमा तपाईँ प्रसन्न हुनुहुन्न,
हुनुहुन्न प्रभु, हुनुहुन्न।
तर उनीहरूले आफ्नो चाल र विचारलाई त्यागेर फर्क्योस्। हामी विश्वासी छौँ, हामीलाई भनेको जस्तो भयो भने मात्रै हामी अगाडि बढ्छौँ।
ज्यू ज्यू
हामी कति मात्रै भनेको जस्तो भएन भने हामी निदाएको अभियान प्रभु भान गर्छौँ, नसकेको भान गर्छौँ, नभ्याएको भान गर्छौँ।
प्रभु, ज्यू परमेश्वर, ज्यू प्रभु,
प्रभु माफ गरिदिनुहोस्।
ज्यू परमेश्वर,
हाम्रो सबै चाल र विचारहरू तपाईँको अगाडि खुल्ला छ प्रभु।
ज्यू परमेश्वर, ज्यू
हाम्रो सबै चाल र विचारलाई म तपाईँको वेदीको अगाडि ल्याउँछु। वचनको खण्डले हिर्काइदिनुहोस् सबै नमिलेको ठाउँहरू मिलाउनको लागि प्रभु।
Yes, Lord. ज्यू परमेश्वर, Yes, Lord.
जसरी घर बनाउँदै गर्दा एकजना कारिगरले त्यो ढुङ्गालाई घनले हानिकन, इँटालाई घनले हानिकन परमप्रभु परमेश्वर बाबु त्यो साँच्चै नै इँटालाई या ढुङ्गालाई मिलाएको हुन्छ प्रभु, हामीलाई त्यसरी नै मिलाइदिनुहोस् भनेर म बिन्ती गर्छु। मेरो परमप्रभु, तपाईँको त्यो वचनको नाप्ने साउल हाम्रो आँखाको अगाडि सधैँ देखा परेको होस् प्रभु। हामीलाई बाङ्गो टिङ्गो हुनुदेखि, चर्के हुनुदेखि, नमिल्दो देखिनुदेखि हामीलाई बचाउनुहोस्। हामी आफ्नो दृष्टिमा त साह्रो मिलेको देखिन्छौँ, तर बाबुको दृष्टिमा कस्तो छौँ भन्ने कुरा बाबु हाम्रो आँखासँग तपाईँको आँखा सार्छौँ। हामीलाई तपाईँको आँखा दिनुहोस्, हामीलाई तपाईँको मन, तपाईँको हृदय, तपाईँको विचार, तपाईँको चाल दिनुहोस्, तपाईँको इच्छा, तपाईँको योजना। हामी त्यो ठाउँमा उभिन चाहन्छौँ। हामीलाई मद्दत र सहायता गर्नुहोस्। हामी आफै सक्दैनौँ, हामी त हार्छौँ प्रभु। हामीलाई तपाईँले जित्नुहोस्, गर्छौँ, तपाईँ चाहिँ बढ्नुहोस् प्रभु। यो भनिकन बिन्ती गर्छौँ। धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद।
धन्यवाद प्रभु। Thank you.
सबै किसी टिउरी निन्दादेखि तपाईँले बचाइदिनुहोस्। हो मेरो परम प्रभु, क्षेत्रीय अधिकारीहरू चाहिँ अब पच्युत भएको होस्। त्यो भाग्न त्यो ठाउँमा प्रभु तपाईँ उचालिनुहोस्। तपाईँको राज्य आओस्, तपाईँको महिमा होस्। त्यो ठाउँमा चाहिँ केवल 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 सबै कुरा तपाईँले आफ्नो लागि बनाउनु भयो, अनि सबै चाहिँ केवल तपाईँकै निम्ति, तपाईँकै अधीन मुनि, तपाईँकै महिमाको लागि मात्रै हुनुपर्छ।
Yes. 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 Yes.
धन्यवाद। हामीले त आफ्नो महिमा खोज्यौँ प्रभु, माफ गरिदिनुहोस्।
Wow.
यो ठाउँबाट, यहाँको मानिसहरूको तर्फबाट प्रभु यो भनिकन बिन्ती गर्छु।
You, Prabhu.
धन्यवाद, सबै कुराको लागि म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्छु।
Thank you.
तपाईँले एउटा एउटा प्रार्थना सुन्नुभएको छ, मैले भन्नुभन्दा बेसी हजुरले जान्नुभएको छ। धन्यवाद प्रभु। म यो भनिकन प्रार्थना गर्छु, तपाईँले यस्तै वचन दिनुभयो एफिसी 3:20, फिलिपी 4:19, ख्रीष्ट येशूको शक्तिमा मागेको भन्दा धेरै कुरा पाएको छौँ। धेरै भन्ने कुराहरू भए पनि हामीलाई थोरै समयहरू छ प्रभु। सबै कुरामा तपाईँको निगाह रहोस् भनिकन म बिन्ती गर्छु। हाम्रो जाति घराना, हाम्रा मानिस राष्ट्रहरूमा केवल तपाईँलाई महिमा, केवल तपाईँलाई महिमा होस्। यदि भुल त्रुटि भए क्षमा गरिदिनुहोस्। सबै बिन्ती येशू ख्रीष्टको नाउँ अनि रगतमा सिल गर्छु। पिता, सुनिकन ग्रहण गर्नुभएको होस्। आमेन, आमेन, आमेन। जय मसीह। फेरि पास्टर बुवालाई समय दिन्छु।
जय मसीह। हुन्छ, हामी हाम्रो समयलाई यतिमै राख्छौँ। हामी प्रभु भोजमा सहभागी हुन्छौँ है त। आउनुहोस्, हामी सबैजना मिलिकन प्रभु भोजमा सहभागी हुन्छौँ यो समयमा। र तपाईँहरूले मसित पहिलो कोरिन्थीको 11 अध्यायको खण्डलाई खोल्न सक्नुहुन्छ। हामी त्यो खण्डबाट पढ्छौँ। हामी 27 पदबाट सुरु गर्दैछौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी हामी 23 पदबाट सुरु गर्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको यो शरीरलाई हामी खान्छौँ।
र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् हामी कचौराबाट पनि पिउँछौँ। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, आजको सुअवसरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई साँच्ची नै भिन्दै भिन्दै ठाउँ इलाकाहरूबाट प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले अगुवाई गर्नुभयो, तपाईँले डोर्याउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि प्रभु जतिवटा ठाउँ इलाकाहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ र जतिवटा ठाउँहरूमा हामी बसेका छौँ, अनि साँच्चै नै प्रभु त्यहाँ भएको त्यो क्षेत्र यानि क्षेत्रीय अधिकार सम्बन्धी लिएर त्यो ठाउँको प्रधानता, त्यो ठाउँको शक्ति, त्यहाँको शासक, त्यहाँको अधिकारदेखि लिएर अधिकारीदेखि लिएर वर्तमान अन्धकारको शक्तिदेखि लिएर सबै कुरोलाई प्रभु, सबै त्यसका रणनीति, त्यसका हात हतियार, त्यसको षड्यन्त्र अनि प्रभु त्यसका युक्तिहरू सबै तपाईँले येशू नाउँमा यस बिहानको घडी विफल तुल्याउनु भएको छ। तपाईँले प्रभु त्यसका सेनाहरूलाई तपाईँले धपाउनु भएको छ, त्यसलाई लखेट्नु भएको छ। हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरियामा अब साँच्चै नै तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको छ। अनि जसरी तपाईँले आफ्ना स्वर्गीय सेनालाई प्रभु पठाई तपाईँले यसरी शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। अझ दाउद राजालाई युद्धमा तपाईँले सहायता गर्नुभयो, योशूलाई तपाईँले युद्धमा सहायता गर्नुभयो, आज गिडियोनलाई तपाईँले प्रभु आज साँच्चै नै युद्धमा सहायता गर्नुभयो, आज देबोरालाई प्यार प्रभु तपाईँले युद्धमा सहायता गर्नुभयो, आज मोर्दकाई र एस्तरलाई प्रभु तपाईँले यो युद्धमा सहायता गर्नुभयो। अनि त्यसरी नै परमेश्वर पिताजी तपाईँले आज साँच्चै नै सेनाहरूको आज परमेश्वर यानि कप्तान भई तपाईँले प्यार प्रभु आज साँच्चै नै ठाउँ ठाउँमा, जग्गा जग्गामा, भूमि इलाका क्षेत्रहरूमा तपाईँले शक्तिशाली काम र कार्य गर्न भएको छ। अनि प्रभु आजको दिनमा पनि तपाईँले त्यही काम र कार्य गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभएको छ। अनि जसरी हामी तपाईँको उपस्थितिमा आयौँ, हामीले गरेको हरेक प्रार्थना र अन्तर्विन्तीलाई तपाईँको रगतले, तपाईँको शरीरले, तपाईँको वचनले आज प्यार प्रभु हामी सिल गरिदिँदछौँ। र प्रभु आज साँच्चै नै तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। यस बिहानको घडी हामी प्रभु आज लदाममा हुने सेवकाईलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। 14 तारिक हुन लागेका युथहरूको प्यारो प्रभु आज जवानहरूको सेवकाईलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। प्रभु तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। आज याङयाङमा हुन लागेका प्यारो प्रभु जति पनि नानीहरूको बर्निङ बुसको सेवकाई र प्रभु आज त्यो सम्पूर्ण क्षेत्रमा पनि परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु यसरी हामी प्रार्थना गर्छौँ जति पनि अनि प्रभु यो समयमा अनि प्यार प्रभु आज बुर्तुकमा भइरहेको रिक्यालिब्रेसनको सेवकाईहरू छन्, यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको फेभर, तपाईँको प्रभु आज साँच्चै नै सुरक्षा हामी एक एकजनामाथि हामी माग्छौँ। र त्यहाँ जति पनि तपाईँका छोराछोरीहरू टाढाबाट यात्रा गर्दै प्रभु त्यो ठाउँमा प्रवेश गरिरहेका छन्, आज हरेकमाथि तपाईँको आशिष, अभिषेक अनि प्यार प्रभु हरेकमाथि अनि तपाईँको छुटकारा र विजय हामी घोषणा गर्छौँ। र प्रभु उनीहरूलाई त्यो ठाउँमा रहँदा बस्दा अनि प्रभु आज प्रार्थना अन्तर्विन्तीहरू गर्दा, सिक्दा सिकाउँदा पवित्र आत्मा तपाईँले उनीहरूमाथि तपाईँको अनुग्रह, तपाईँको विजडम, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको काउन्सिल, तपाईँको पावर, तपाईँको नलेज र फियर अफ the लर्डले प्रभु तपाईँले भरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु हामी प्रार्थना गर्छौँ जति पनि वीरता मोडमा हुन लागेका सेवकाई छन्, यानि नानीहरूको सेवा सङ्गति, अनि प्रभु यो सम्पूर्ण सङ्गतिलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँले सुरुदेखि लिएर अन्तिम समयसम्म जति पनि तयारीहरू प्रभु यसरी ठाउँ ठाउँ इलाकाहरूमा अनि सेवकाईको निम्ति भइरहेको छ र प्रभु आज कसरी यो महिनामा यति धेरै प्रभु आज सेवकाईहरू इलाका इलाकामा भइरहेको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य गर्न भएको लागि तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि आजको दिन आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई पनि तपाईँको हातमा जिम्मा दिँदै र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
बस्ने पवित्र गरियोस्, तपाईँको राज्य पवित्र गरियोस्, तपाईँको स्वर्गमा जस्तै पृथ्वीमा दिनभरिको रोटी आज क्षमा गर्नुहोस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ।
हामीले पनि आफ्ना अपराधी हामीलाई
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
बचाउनुहोस्, किनभने राज्य पराक्रम सदा सर्वदा
आमेन, आमेन।
आशिष ग्रहण गर्नेछौँ।
जय मसीह।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन। आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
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 जय मसीह।
जय मसीह।
आज 3 बजे भेला हुनु नबिर्सिनुहोस् है, प्रार्थना छ, याङ याङको प्रार्थना।
आमेन।
सो एभ्री डे 3 बजेको सेवकाईमा हजुर भेला हुनुहोस् ल प्रार्थनाको लागि।
हुन्छ, ओके, जय मसीह सबैलाई।
रोमा सिस्टर फर्किनु भएको छैन?
फर्किनु भयो उहाँ।
म फर्केँ त, म हिजो राति फर्केँ।
फर्किनु भयो?
सङ्गीता दिदी फर्किनु भएको छैन।
मजा आयो होला नि माइतमा।
हजुर दिदी, म हिजो राति आइपुगेँ आफ्नो घर। अहिले चाहिँ लो मेरो ब्याकग्राउन्ड।
ए
दिदी चाहिँ यहाँ सिलगढीमा हुनुहुन्छ।
ए हो र?
सिलगढीमा छु अब कति छ, भोलि
अँ।
या त पर्सि जान्छु होला। अलिकति त्यो गाउनहरूको लागि आएको छु कि अस्ति अर्डर गरिरहेको थियो, नाप्नुपर्छ।
ए
आज चाहिँ बहिनी आइपुग्छ होला कि। अन्त नि
ए कहाँ कुन ठाउँ आउनुहुन्छ दिदी?
म यहाँ कुन चाहिँ भन्छ चम्पासरी,
ए हो र?
चम्पासरीको मोडमा छ, त्यहाँ
कुन चाहिँ
हामीलाई पनि
बसिरहेको छु हो।
होटेलमा?
भन्नुहोस् न, सिलगढीमा सपिङ गर्दा चाहिन्छ भने हामी पनि हेल्प गरिदिन्छु।
कुन चाहिँ होटेलमा हुनुहुन्छ
कतै के
तपाईँहरूलाई कहाँ पठाइदिनु?
दिदी?
हजुर पास्टर हो?
हुन्छ दिदी, भन्नुभयो भने भन्नुहोस् न, के काम पऱ्यो भने।
कुन चाहिँ होटेलमा?
हजुर, होटेलमा होइन, घरमै छु।
घरमै हुनुहुन्छ? ओके।
घरमै।
ए
विन्टरमा त यहीँ हुन्छ नि, यही घरमै हुन्छ हो। दाजुहरूको घर छ कि यहाँ
ए हजुर,
ए
फ्ल्याट छ, अन्त त्यही फ्ल्याटमा।
ओके,
फ्रेसा टूमा,
हजुर
ए
हिमकोर्सको छेउमा छ नि, हिमकोर्स जाने बाटोमै छ नि।
उम्, उम्,
अँ, फ्रेस छ भने त बाटोकै
उम्।
फ्रेसा टूमा छ।
पुलकै क्रस गर्ने बित्तिकै तलपट्टि।
त्यहाँ छ नि।
ए ओके ओके ओके।
ए
त्यहाँ
आयो,
ए
हुन्छ,
ल दिदी,
हुन्छ,
भेट्नु पाएँ, मौका पाएँ आउँछु नि पास्टर।
जय मसीह शारदा दिदी।
जय मसीह।
आउनुहोस् न हाम्रो ठाउँमा पनि।
म त छेउछेउमै रहेछ भने पनि।
पास्टर बाउको ठाउँ मैले चिनेँ, किनभने त्यहाँ पास्टर प्रणयहरू पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको चिनेँ मैले, किन एकपल्ट पास्टर प्रणय आएको थिएँ म कि।
भ्याए आउँछु नि पास्टर बाउ, मेरो तर भ्याउँछु कि भ्याउँदैन, पुरा यहाँ काम छ, छिटो छिटो काम सकेर जानुपर्ने छ पास्टर बाउ।
भागेर आउनुहोस् न।
हुन्छ पास्टर बाउ, हुन्छ।
चप्पलहरू पक्रेर।
रोमा बहिनी, रोमा बहिनी, मैले हिजो सिस्टर सुषमा पनि भेटेँ अस्ति कि।
हजुर।
अन्त यता म सुषमा सिस्टर नि, ऊ त्यहाँ
को दिदी?
सिस्टर शारदा
ए हजुर।
सब्जी गरेर,
पनि सिलगढीमै छ।
त्यसले सब्जी गरेर आउँदै थियो कि मेरो पछि पछि आउँदै रहेछ सिस्टर सुषमा कि। अन्त घरमा चाहिँ गइन् हिजो अस्ति।
हिजो दिदी?
अन्त
अब गान्तोककोहरू सबै सिलगढीमै बस्छ नि जाडोले गर्दा।
हामी भेला भएर प्रार्थना गर्नुपर्छ हौ सोमबारको दिन।
म फेरि आएँ भने तपाईँ सोमबार म एटेन्ड हुन्छु नि ल पास्टर बाउ, यो आफ्टर म्यारिज।
ए हुन्छ दिदी, एकदम।
हुन्छ हुन्छ।
शारदा दिदी तपाईँ जानुहुन्छ माथि बुर्तुकमा सेवा?
म बुर्तुकमा खास अब आजदेखि स्टार्ट थियो कि, अन्त आज भेनाहरू र नानी आज आउँदैछ नि त, 3:45को फ्लाइट छ।
हजुर
अन्त आज आएर भोलि चाहिँ फर्किँदैछ हामी।
हजुर।
म अब यहाँ निकै भयो बसेको कि, भोलि फर्किँदैछु। अन्त भोलि पर्सिदेखि मात्रै जोइन गर्छु बुर्तुक म।
ए ओके ओके।
पर्सिदेखि चाहिँ 11 तारिकसम्म छ रिक्साले।
दिदी तपाईँहरू त बेलुका घरै फर्किनुहुन्छ, बेलुका त घरै फर्किनुहुन्छ होला नि?
हजुर, हामी घरबाटै। हजुर।
ए अनलाइन चाहिँ जोडिनुहोस् है दिदी। 9 बजी,
हजुर, ए अनलाइन त एकदमै जोडिन्छु म, एकदमै।
किनभने हाम्रो उताकोहरूलाई चाहिँ एलाउ छैन अरे नि त अनलाइनमा बस्नुको लागि।
के हो र?
तर हजुर उनीहरू चाहिँ त्यहाँ बिहान उठेर प्रार्थना गर्दा हुन्छ नि, उनीहरू त्यहाँ जति पनि हाम्रो टिमकोहरू।
अँ,
मर्निङमा त भ्याउँछ नि, 4 बजी उठेर त अन्त है।
हजुर त्यो त भ्याउँछ नि, 4 बजे त त्यस्तो हुँदैन।
अँ।
भ्याउँछ।
दिदीले यसो भनिदिनुहोस् न।
हुन्छ हुन्छ हुन्छ, बेलुका त अब लु लन्च ए डिनरहरू गर्दा के गर्दा बिचराहरू एटेन्ड गर्नु पाउँदैन होला होइन, 8, 8:30तिर सक्यो भने। तर बिहान त भ्याउँछ नि, बिहान त 4 बजी हो नि त।
हो त।
बिहान त भ्याउनु पर्ने हुन्छ। हुन्छ, म जान्छु नि फर्केर।
त्यही त, हाम्रो प्रायः सबैजनालाई एटेन्ड नगर्नु भनेको छ अरे अरू सेवाहरू कि, अन्त तपाईँहरू चाहिँ जोइन गर्नुहोस्
हाम्रो त प्रार्थना हो
प्रेयर त
ल।
सेवा।
घर फर्किने छ नि त।
प्रार्थना त एटेन्ड गर्नुपर्छ, प्रार्थना त कहाँ रोक्नु हुँदैन है पास्टर बाबु।
हजुर हजुर, प्रेयर चाहिँ इम्पोर्टेन्ट।
किनभने याङ याङको लागि धेरै प्रार्थना गर्नुपर्छ कि, याङ याङमा गर्ने हुँदैछ।
हुन्छ हुन्छ, जानुहोस् बहिनी, चिन्ता गर्नु।
Okay, bye-bye. Have a blessed day, everyone.
हुन्छ,
Blessed Sunday.
हवस्।
Bye-bye.
हवस् पास्टर बाबु, जय मसीह।
हुन्छ। शारदा दिदी आउनुहुन्न मेरोमा पनि तपाईँ?
म त कस्तो ट्राई गरेको कि आज चाहिँ बोलाएर आउँ कि भनेको त खै भ्याउँदिनँ जस्तै लाग्यो पास्टर बाबु। फेरि बहिनीहरू ज्वाइँहरू आउनुभयो नि त कि, अन्त त्यसले गर्दा फेरि यहाँ हाम्रै यहाँ फ्ल्याटको छेउपट्टि बहिनीको चाहिँ अस्ति एक्सिडेन्ट भएर नि उसको 30 तारिक चाहिँ हुन्छ, उता गान्तोकमै टिचिङ गर्छ कि, अन्त यता उसको हस्बेन्ड चाहिँ यता गर्छ।
ए हजुर।
अस्ति स्कुटी चलाएको थियो रहेछ, गाडीले हिर्काएर चाहिँ।